नमस्कार दर्शकवृन्द, अन्ततः सुनसरी र सिराहाको आगो धेरै हदसम्म मत्थर हुने सङ्केत देखा परेको छ। हामीले पनि भनेको यही हो कि सरकार देखिनु पर्यो, सुनिनु पर्यो, बुझिनु पर्यो। सरकारले प्रयत्न गर्दा त हुँदो रहेछ नि। मृतकका तीनजनै परिवारसँग, तीनवटै परिवारसँग गृहमन्त्री मैदानमै उत्रिएर समझदारी भएको छ। 7 बुँदे दुवैतर्फ 7-7 बुँदामा समझदारी भएको छ। केही राहतका कुरा भएका छन् अनि महत्त्वपूर्ण रूपमा न्यायका कुरा भएका छन्। हामीले पनि भनेको यही हो, गृहमन्त्री त्यहीँ पुग्नुपर्ने अवस्था सृजना नै हुने थिएन यदि समयमा सजगता अपनाएको भए। त जे होस्, सरकार ढिलो जुर्मुराए पनि, ढिलै उठे पनि एक किसिमको नतिजा त प्राप्त भएको छ। तर अब यति समाधान हो त, यसको जडमा जानुपर्ने हो कि होइन? किनभने समाज त सधैँ तरल अवस्थामा रहन्छ र फेरि अहिले आगो बलेको छ। अब लगत्तै हिन्दूहरूका महान चाडहरू आउँदैछन्। महान चाडमा विशेष गरेर दुर्गाको मूर्ति विसर्जनको समयमा पनि यो किसिमका घटनाहरू विभिन्न स्थानमा हुने गर्छन्। यो एकदम ठुलो चुनौतीका रूपमा रहेको छ। कतिपयले यसमै राजनीति पनि गर्न सक्छन्। यद्यपि अहिलेको कुरा गर्ने हो भने बाहिर हेर्दा सत्ता पक्षभन्दा विपक्षी दलहरू बढी जिम्मेवार बनेको प्रष्ट देख्न सकिन्छ। कहाँसम्म भने एउटा दल, अझ प्रमुख प्रतिपक्षी दल भनौँ, नेपाली काङ्ग्रेसका सभापतिले त त्यो किसिमका समाचारहरू, धार्मिक उन्माद बढाउने खालका, साम्प्रदायिक दङ्गा भड्काउने खालका सामग्रीहरू सेयर गर्यो, लाइक गर्यो भने पनि कारबाही हुन्छ भनेर समेत चेतावनी दिएको अवस्था थियो। मधेसवादी दलहरू पनि गम्भीरताका साथ संवादमा सहभागी भएको देखियो र अन्य दलहरू पनि यसलाई हिंसालाई नभड्काउनेतिर केन्द्रित रहेको नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसदमा जुन गम्भीर किसिमको स्टेटमेन्ट एउटा भनाइ उहाँले जुन सम्बोधन गर्नुभयो, त्यो कुराले पनि कम्युनिस्टहरू पनि यसका लागि यो आगोलाई बढाउनेतिर थिएनन्, सबै जिम्मेवार भएर यसलाई निभाउनतिर केन्द्रित भएको देखियो, सामूहिक प्रयत्न जस्तो देखियो। यद्यपि यो बाहिर देखिने कुरा हो, आवरण हो। अब आवरण र आचरणका बीचमा ठ्याक्क तालमेल छ छैन त्यो फरक कुरा हो, तर अहिले सामूहिक प्रयत्न भने देखिएको छ। हामीसँग यतिखेर जसपा नेपालका नेता, अनुभवी नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ, राजकिशोर यादव हुनुहुन्छ। उहाँसँग हामी मधेसको भूगोलको विषयमा, यसको समाजशास्त्रीय चिन्तनको विषयमा, त्यहाँ अङ्ग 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 प्रत्यङ्गका विषयमा कुरा गर्छौँ, एक एक अवयवहरूका विषयमा कुरा गर्छौँ। सकेसम्म उत्तेजना नफैलियोस्, कम होस् भन्ने हाम्रो पनि चाहना छँदैछ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
कसरी हेर्नु भएको छ सबैभन्दा पहिला यो घटना कसरी हेर्नुभयो तपाईँले? किनभने यो किसिमका घटनाहरू भइरहन्थे, यो लम्बियो क्या अलि बढी। यो मधेसतिर चाडबाडको समयमा त्यो डिजे बजाउने कुराहरूले आवाज चर्को भयो भन्ने कुराले, अझ धार्मिक यात्रा निकाल्दै गर्दाखेरि हिन्दूहरू मुस्लिमको बस्तीबाट, मुस्लिमहरू हिन्दूको बस्तीबाट जानुपर्ने अवस्थामा विवादहरू हुन्छन्, भइरहेछन् साना ठुला, तर एकदम लम्बियो यो, के हुनसक्छ?
सबभन्दा पहिले त रूपमै भए पनि, अस्थायी भए पनि एउटा सद्भाव कायम भएको छ, शान्ति कायम भएको छ, त्यो नै हाम्रो लागि खुसीको विषय हो अहिले। तर अब राज्य चाहिँ यसको पर्मानेन्ट सोलुसन, यसको कारणहरू, काउज एन्ड इफेक्ट को अलिक कम्प्रिहेन्सिभ वेमा अध्ययन गरेर यसको सर्वदाको लागि निकास खोज्नुपर्ने स्थिति छ। होइन भने यो एक प्रकारको अब त्यहाँ आन्दोलन को नेतृत्व एक अर्कोले गरिरहेको हो, तर राज्यले या सरकारले अहिले परिवारसँग सम्झौता गरेर जुन प्रकारको एउटा सहानुभूति र एक प्रकारको त्यो आगो निभाउने काम भएको छ, त्यो चाहिँ धन्यवाद दिन चाहन्छु, त्यो धन्यवाद लायक नै हो। तर रूपमा हेर्दा अब यो एउटा दुईटा धार्मिक समुदायको बिचमा त्यो भनौँ न यो घटना घटेको देखिन्छ। तर म यो खालि सुनसरीको एउटा पालिकामा या दुईटा समुदायको बिचको मात्रै यो घटना सीमित रहेन।
हो,
यसलाई सधैँको लागि समाधान गर्ने हो भने यसको दार्शनिकी, समाजशास्त्रीय, हैन, मानवशास्त्रीय र यसको अहिले जियोपोलिटिकल
मानवशास्त्रीय त्यहाँ पनि जान्छ।
निश्चित रूपमा यसको यो विभिन्न कोणबाट तपाईँ रूपमा हेर्दा देखिएको, तर यसको पछाडि विभिन्न कारणहरूले काम गरेको देखिन्छ र यो समाजलाई
रूपमा हेर्दा दुईजना व्यक्तिको बिचमा, व्यक्तिको सुरुवात त व्यक्तिबाट हुन्छ नि, व्यक्ति व्यक्तिको झगडा हुन्छ, तर सारमा जाने हो भने यहाँ भूराजनैतिक जटिलताका कुरा पनि छन्।
सुरुवात व्यक्तिबाट हुन्छ। निश्चित रूपमा मैले भने नि यो एकुमुलेट भएर विस्फोट हुने हो, विस्फोट भएपछि मान्छेले थाहा पाउने हो। तर त्यो बिस्तारै विभिन्न कुराहरूले गर्दा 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 त्यो जम्मा भएर हुन्छ। त्यो असन्तुष्टि भनौँ, त्यो आक्रोश भनौँ, त्यो निराशा भनौँ, र त्यो बाहिर एकदम विस्फोट भएपछि सबैले त्यो थाहा पाउने हो र त्यसलाई जुन रूपमा यो विस्तार भयो तत्कालै त्यसलाई त्यहीँको त्यहीँ रोकेको भए तपाईँको यो रूपमा हुँदैन थियो, त्यहाँ सरकार चुकेको हो, होइन।
हो, त्यसमा शङ्कै छैन।
अर्को कुरा अहिलेको यो डिजिटल युगमा
भनेको यो कन्सपिरेसीको जुन कुरो तपाईँले गर्नुभयो षड्यन्त्रको, फेरि हाम्रामा सबैभन्दा बढी बिक्ने सिद्धान्त हो यो षड्यन्त्रको सिद्धान्त होइन। यो कसैले नचाहेर पात पनि हल्लेको छैन, हामीले सास पनि फेरेका छैनौँ भन्ने किसिमको पनि हुन्छ। तर तपाईँ त शासन सत्तामा रहेर काम गर्नुभएको व्यक्ति, सबै कुरा त परबाटै निर्देशित त निर्धारित हुँदैन होइन। कसलाई लाभ भयो भन्ने लागिरहेको छ तपाईँलाई यो षड्यन्त्र, यदि षड्यन्त्र हो भने?
यस्तो हो, यसलाई षड्यन्त्रकै रूपमा बुझ्नु हुँदैन, यो आजको यथार्थ हो।
जियो पोलिटिकल कुरो जुन तपाईँले गर्नुभयो, लाभ कसलाई भयो यसले?
जियोपोलिटिक्स त्यही त भन्दैछु, त्यो जसले नेपालमा स्थिरता नहोस्, नेपाल अस्थिर भयो भने त्यो लाभ त अब यहाँ जुन शक्तिहरू क्रियाशील छ भनौँ न, प्रमुख शक्ति राष्ट्रहरू, तिनीहरूले त नेपालको आन्तरिक शान्ति, आन्तरिक एकता कमजोर भयो भने उनीहरूले आफ्नो अनुकूलमा यसलाई प्रयोग गर्न सकिन्छ नि, होइन।
निर्णय गराउन सक्ने भयो भनेको सरकार ढाल्नसम्म।
यो म सरकार पनि यो एउटा रूप हो। म यो सरकार तपाईँले म अलिकति यसलाई तपाईँले यसलाई कम्प्रिहेन्सिभ वेमा जाने हो भने यो सरकार आफैमा पनि त्यसैको उपज हो। यो कुनै त्यो अर्ग्यानिक या एकदम त्यो नेचुरल, किनभने यो अहिलेको संसारै त्यसरी बनिरहेको छ। तपाईँको यो जुन पुस्ता हो नि, तपाईँ म दुई तिनवटा कोणबाट यसलाई भन्छु। मान्छेले एउटा जर्मनका दार्शनिक होइन फ्रेडरिक निसेले के भन्थ्यो भने यो तपाईँको शून्यतामा पुराना हाम्रा परम्पराहरू, पुराना हाम्रा विचारहरू, पुराना हाम्रा व्यवस्थाहरू जर्जर भएर कुहिसकेको र नयाँ बनि नसकेको नेपालको जुन अहिलेको यथार्थ हो नि, त्यो के हो भने चाहे त्यो सामाजिक बन्दोबस्त होस्, चाहे त्यो राजकीय बन्दोबस्त होस्, त्यो हामी शून्यता त्यो क्राइसिसमा छौँ अहिले। ट्रान्जिसनल फेज भन्छ नि, पहिले नेताहरूले भन्दा नेताहरूले खालि ट्रान्जिसनल भन्छ, पोलिटिकल कुरा गर्थ्यो, तर त्यो पोलिटिकल होइन। हाम्रो समाज नेपाली समाज नै एउटा डिजोल्युसनको उसमा छ।
सांस्कृतिक
पुरानो जुन हाम्रो परम्परा थियो, तपाईँ हेर्नुहोस् न, हामीभन्दा अगाडि पुस्ता या त्योभन्दा अगाडि पुस्तामा यसरी धार्मिक दङ्गा हुन्थ्यो त? यसरी त्यो मिलेर बसेको समाज थियो नि। यो किन भयो? यसको तपाईँको अलिकति बृहत अध्ययन गरिएन भने यो लिने निर्णयहरूले तपाईँको दीर्घकालीन समाधान दिँदैन। त्यसैले मैले भन्न खोजेको के हो भने नेपाली समाज पुरानो मान्यता, परम्परा, बुझाइहरू भत्केको, कुहिएको, नयाँ बनि नसकेको, नयाँमा गइ नसकेको, त्यो निहिलिजम शून्यतावादको सिद्धान्त अनुसार हामी त्यो क्राइसिसमा छौँ, ट्रान्जिसन। अर्को मिनिङ अफ लाइफ, हामी यसलाई मान्छे हुनुको अर्थको पनि क्राइसिसमा छ। यसलाई एक्जिस्टेन्सियल क्राइसिस या डेस्पेयर भन्छ। तपाईँ हुनुको कारण के हो, त्यसको जब अर्थ भेटिँदैन नि, अनि तपाईँ मान्छेमा निराशा असन्तोष हुन्छ। त्यसैले यो तपाईँ रूपमा हेर्दा म दुई तिनवटा घटनालाई जोड्न चाहन्छु।
हुन्छ।
यसलाई तपाईँको यो सरकार बनेको भनौँ न, जेनजी आन्दोलनदेखि अहिलेसम्मको घटनाक्रमलाई हेर्ने हो भने अब चुनावपछि जुन प्रकारको अपार सफलता भनौँ, अपार एक प्रकारको पायो र सरकार बन्यो।
हो, जनमत पायो।
तर सरकार बनेको मलाई लाग्छ विगतको सरकारहरूको तुलना गर्नुभयो भने सरकार बनेकै यो 3-4 महिनाभित्र यति विरोधको सामना, यति ठुलो ठुलो दुर्घटनाको सामना विगतका त्यो कोलिएसनका सरकारहरू पनि गर्नु परेको थिएन। यसलाई तपाईँले आज त्यहाँ मैतीघरमा मण्डलामा जानुहोस्, त्यहाँ अहिले पनि मलाई लाग्छ 8-10 वटा समूह आफ्ना माग लिएर कोही अनसन बसिरहेको छ, कोही धारणा गरिरहेको छ। हो
कतिपय आन्दोलनजीवीहरू छन्, कतिपय जायज माग राखेर आएकाहरू छन्।
होइन त्यसलाई त्यसरी त्यो जीवी पनि किन बाँचिरहेको छ त नि? ल ठिक छ, त्यसलाई पनि जबसम्म सपोर्ट पाउँदैन नि त्यो त बाँच्दैन नि।
यो कतिपय आन्दोलनजीवीको चाहिँ अनौठो एउटा स्वभाव हुँदो रहेछ क्या। योभन्दा पहिला कतिपय सांसद भइसके त्यस्ता आन्दोलनजीवीहरू, ती आन्दोलनजीवीहरूलाई म हरेक आन्दोलनमा देख्थेँ होइन, अनि मैले प्रतिक्रिया चाहिँ लिइनँ कसैको पनि, किनभने हरेक ठाउँमा काहीँ न काहीँ दङ्गा फसाद गर्नु पर्यो, बिगार्नु पर्यो, स्थितिलाई चाहिँ नै असामान्यतिर लैजानु पर्यो भने तिनीहरूको उपस्थिति हरेक ठाउँमा हुन्थ्यो।
त्यही त भन्दैछु यो होइन। म त तपाईँलाई दुईवटा कोणबाट यसलाई रूपमा
अहिले पनि त्यो किसिमका आन्दोलनजीवी पनि छन् त्यहाँ,
तपाईँले
कतिपय भइसके सांसद।
अहिलेको
यो मानेमा रासोपालाई धन्यवाद दिनुपर्छ कि धेरै अशान्ति मचाउनेहरू अहिले संसद भवनभित्र छिरे।
होइन, तपाईँ यसलाई अलि समग्रतामा हेर्नुहोस् न, त्यो असन्तुष्टिको अभिव्यक्त रूप हो क्या अहिलेको संसद। तपाईँ यसलाई दार्शनिकी कोणबाट हेर्ने हो भने अहिले जसले हिजो तपाईँको जुन पुस्ताले भनौँ न कि हिजो केही भएन, हिजो सबै खराब, सबै भ्रष्टाचारी, सबै चोर भन्ने जुन एउटा अतिवादको भाष्य निर्माण गरेर बनेको सरकार, त्यही पुस्ताको सरकार हो नि, जेनजीको सरकार हो। तर अहिले चाहे त्यो गणेश नेपालीको आत्मदाहदेखि गणेश यादवसम्मको मृत्युवरण हेर्ने हो भने यो सबै सुसाइडल बम हो। रूपमा जे हेरे पनि सबै त्यही उमेर समूहका जेनजीहरू हो। अर्को अब यिनीहरूलाई खतरा कहाँ छ भने हिजोसम्म आफूभन्दा अगाडिको पुस्तालाई जेनजीले अब सबै खराब, जेनजी चाहिँ अब जेनजीलाई अब जेनजी एल्फाबाट खतरा छ। 15 वर्षको बच्चा उसलाई राजकाजदेखि के मतलब थियो? गोलबजारमा, सिराको गोलबजारमा जुन हत्या भएको छ
हो, गणेश यादव
त्यो त 11मा भर्खर योपालि एससी पास गरेर 11मा एडमिसन गराएर पढ्दै गरेको युवा न हो।
बच्चा
त्यो यसलाई हामीले प्रतिनिधि घटनाको रूपमा लिनुपर्छ। अहिलेको आन्दोलनमा चाहे त्यो तपाईँ सुनसरीमै दुईजनाको हेर्नुहोस्, दुइटै 28 वर्षभन्दा मुनिका जेनजी हो।
जेनजी 30 भन्दा मुनि।
त्यसैले यो के हो भने नि, र अर्को कुरा मधेसमै तपाईँले भन्नुभयो नि आन्दोलन मधेस किन भइरहन्छ, त्यो के हो भने यसलाई सोसियोलोजिकल पार्टबाट हेर्दा राज्य र सोसाइटीको बिचमा एउटा सोसियल कन्ट्र्याक्ट हुन्छ, राज्य र नागरिकको बिचमा एउटा सोसियल कन्ट्र्याक्ट हुन्छ र त्यो कन्ट्र्याक्ट राज्यले बनाउने नियमहरू समाजले मानिदिनु पर्ने, त्यो बापत राज्यले तिनवटा कुरा दिन्छ उसलाई, शान्ति सुरक्षा दिन्छ पहिलो, न्याय दिन्छ र अवसर दिन्छ।
र सम्मान।
कुरा बुझ्नु होइन? राज्यले बनाइदिएका कानुन नियम संविधान जनताले मानिदिनु पर्ने, नागरिकले मानिदिनु पर्ने, सोसल कन्ट्र्याक्ट र त्यो स्टेट र सोसाइटीको बिचमा, र त्यो बापत राज्यले अहिले के हो भने त्यो ब्रेक भएको छ। नेपालमा कुनै पनि घटना गर्नुहोस् तुरन्तै आन्दोलन हुन्छ। त्यसको कारण के हो भने त्यो सोसियल जुन बन्डिङ हो नि त्यो ब्रेक भएको छ, कन्ट्र्याक्ट भयो, डिफिसिट अफ ट्रस्ट छ। यही संविधान मधेसमा किन हुन्छ? अहिले पनि मधेसीले यो संविधानलाई बाई हार्ट आत्मसात गरेको छैन। गोली चलाएर जबरजस्ती लादेको बुझाइ छ एउटा पुस्तामा हो।
हो, त्यहाँ त कालो दिवस है भन्छन् नि,
त्यसैले अर्को कुरा राज्य इन्स्टिट्युसनल कोल्याप्स भन्छ नि। म के देख्छु भने नेपाल एउटा ठुलो सङ्कट को उसमा उभिएको छ। यसलाई यदि समाधान गर्न सकियो भने यो राज्य रहन्छ, होइन भने यो विघटनतर्फ जान सक्छ। त्यसैले मैले आज तपाईँसँग चर्चा गर्नुको
यो ज्वालामुखीमाथि उभिए जस्तो होइन।
तपाईँसँग चर्चा गर्नु मैले यो तत्कालको कुनै घटना या तत्काल लाभ हानि तत्काल चर्चा भन्दा पनि हामी ठुलो सङ्कटको मुखमा सन्निकटमा छौँ।
सन्निकट छ होइन,
अहिलेको सरकार अब राज्य त एक प्रकारको डिजोल्भको अवस्थामा छ भन्नुहुन्छ। यो कुरा कसरी भन्नुहुन्छ? मान्छेले सुन्दा मान्छेले अध्ययन गर्दैन। तर एउटा आन्दोलन हुँदा नागरिकहरू बिचमा तपाईँको नागरिक असन्तुष्ट भयो, सेना निकाल्नु पर्यो। अहिले पनि गोलबजारमा 2-2.5 हजार सेना सडकमा छ। भनाइको मतलब तपाईँको प्रहरी काम लागेन, सशस्त्र काम लागेन।
सशस्त्र काम लागेन, अन्तिम विकल्प, अन्तिम विकल्प।
अब सेना अन्तिम विकल्प रूपमा गयो। सेना असफल भयो भने के हुन्छ तपाईँको? र सेना पनि त्यहाँ जुन प्रकारको यो जिम्मेवारीपूर्वक अहिले त्यही भत्केका होइन पार्टीहरूले जसोतसो त्यहाँ सामाजिक जुन अलिअलि बाँचेको छ नि त्यो तन्तुहरू त्यसले काम गरेर अहिले पनि तत्काललाई रोकिदिएको हो।
हो,
यो रोकेको होइन, यो पर्मानेन्ट सोल्युसन होइन। त्यसैले मैले भन्न खोजेको के भने तिनवटा कुरा हो। अब तपाईँले यसलाई कन्सपिरेसी भन्नुभयो, जियो पोलिटिक्स, जसरी यो फेरि यो नेपालमा
जियो पोलिटिक्स जोडिने बित्तिकै कन्सपिरेसी त आयो नि त।
होइन विश्व राजनीति जसरी विश्व राजनीति नै एक प्रकारको क्राइसिसमा छ।
छ वर्ल्ड अर्डर,
वर्ल्ड अर्डर तपाईँको एक प्रकारको क्राइसिसमा छ। त्यसको इम्प्याक्ट त्यसका नेपाल जस्तो सानो मुलुकहरूमा बाछिटाहरू पर्ने नै भयो होइन।
यहाँ पनि पर्ने नै भयो, बाछिटाहरू त पर्ने भयो यहाँ।
त्यसमा पनि हामी इन्टरडिपेन्डेन्स बढी छौँ। जो मुलुक आर्थिक रूपमा आफैमा सेल्फ डिपेन्डेन्ट छ, सामाजिक रूपमा अलि बलियो छ, सभ्यतागत हिसाबमा तपाईँको अर्गनाइज छ भने तिनीहरूलाई अलि सजिलो छ। हामी जस्तो एउटा त डिपेन्डेन्सी धेरै भएको अन्य मुलुकमाथि परनिर्भरता हाम्रो 90भन्दा बढी भनौँ न, हामी आन्तरिक हाम्रो उत्पादन चाहे त्यो ज्ञानको होस्, म खालि होइन।
ज्ञानै अन्तैको छ यहाँ त।
त्यसैले यसलाई
हामीले फेरि मुख्य कुरा चाहिँ हामीले ज्ञान, चेतना, यो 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 भूगोलबाट जुन उत्पत्ति भएको छ त्यसलाई त हामीले त छोडिदियौँ नि।
हामी आफ्नो नेपालीले आफ्नो गौरव गर्ने आज यो हेर्ने हो भने के छ र?
हो
जबकि हाम्रो इतिहास हामी भन्छौँ यो तपोभूमि भूमि हो होइन, ऋषिको भूमि हो, राजा जनकको भूमि हो, गौतम बुद्ध जन्मेको भूमि हो होइन।
हो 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 हो
तर हामी तिनीहरूलाई गौरवान्वित गर्ने काम के गरेका छौँ? त्यसैले यसलाई समाधान गर्ने हो अब भन्ने मलाई के लाग्छ भने यसलाई समष्टिगत रूपमा हामी आफ्ना सभ्यतागत ज्ञानहरू, हाम्रा जुन ओरिजिनल हाम्रोपन थियो नि त्यसबाट सुरु गरेर यसका निकासहरू खोज्ने हो भन्ने मात्रै हामी समस्याको समाधान जान सक्छौँ। होइन भने अहिले सबै कुरा अस्थिर छ, एकदम टेम्पोररी। तपाईँ जो देखिरहनु भएको छ राज्य एकदम क्राइसिसमा छ, इन्स्टिट्युसनल कोल्याप्सको अवस्थामा छ। आज प्रहरीमाथि त्यहाँको नागरिकहरूको हेर्नु भने गृहमन्त्री जानु पर्यो र त्यो गृहमन्त्रीलाई के सोध्यो भने तिम्रो प्रहरीमाथि मेरो विश्वास छैन, भनाइको मतलब के हो भने तिम्रो राज्यमाथि मेरो विश्वास छैन हो।
हो
न्यायालयको त्यही क्राइसिस देख्छु म। अब तपाईँको अहिलेको यो डिजिटल युगले यो सानो कुरालाई पनि के गरिदिन्छ भने
ठुलो बनाउँछ, अफवाहहरू भ्रमहरू अलि बढी हुन्छ।
अब अहिलेको यो जेनजी र जेन एल्फाले उनीहरूको नलेज या इन्फर्मेसन, नलेजभन्दा पनि इन्फर्मेसन वर्ल्ड वाइड छ, उसले ग्लोबल लेभलमा आफूलाई तुलना गर्छ हो। अनि रियालिटी हेर्ने हो भने, यथार्थमा हेर्ने हो भने नेपालमा त्यो केही छैन। अनि उसलाई के लाग्छ भने यिनीहरूको कारणले हामी पछाडि पऱ्यौँ, अनि त्यहाँ असन्तुष्ट हुन्छ र त्यो विस्फोटन हुन्छ। अहिलेको जुन तपाईँ हेर्नुभयो भने त्यसैले सप्तरी त्यो सुनसरीको घटना रूपमा जे जे देखे पनि रूपमा दुईटा धार्मिक समूहको बिचमा दङ्गा देखिएको हो, त्यसलाई अहिले तत्काल रोकिएको हो होइन, त्यो एकदम राम्रो कदम हो। किनभने त्यो साम्प्रदायिक दङ्गा या धार्मिक दङ्गाले मुलुकलाई समाप्त गर्ने होइन, त्यो आगो त्यो दलदल हुने।
कोही बाँकी रहँदैन। बस्तीमा आगो लाग्यो भने त्यहाँ हाम्रो नि घर हुन्छ, हाम्रो पनि त जल्छ।
तर मलाई के लाग्छ भने अब यो सिंहदरबार र बालुवाटारमा बस्नेहरू खोपीभन्दा बाहिर निस्केर यथार्थ रियलिस्टिक एप्रोच राखेर समस्याको समाधान गर्नुपर्छ। उसले सक्ने कति हो एउटा विषय हो होइन, किनभने म त त्यो होइन, त्यो त होइन, त्यसले मात्रै होइन, मैले भनेको यो समष्टिगतमा उहाँको एउटा इच्छा शक्ति, पहिले त त्यो इच्छा शक्ति म यो समस्या समाधान गर्छु, म यसको लागि आएको छु भन्ने उहाँको त्यो अन्डरस्ट्यान्डिङ, त्यसपछि त्यसको नलेज, त्यसपछि रिसोर्स कुरा
गर्नुभएको छ काम, मन्त्री हुनुभएको छ। देशलाई अर्डरमा राख्नु पनि त सुशासन हो नि।
होइन
सुशासन सुशासन भनिन्छ, सबैभन्दा ठुलो सुशासन भनेकै अर्डरमा राख्ने हो।
होइन। त्यसैले त्यो समस्यालाई अहिले तपाईँको कुनै घटना, अब नेपाल तपाईँको यो अस्थिर भइरहन्छ, अब कहाँबाट यसलाई करेक्सन गर्ने हो हामीलाई, या हामीले जे आफ्नो अगाडिको पुस्तालाई दियो नि, म यही घटनासँग तुलना गर्छु कि म आफ्नै परिवारभित्र पनि जब यो सुनसरीको घटना भयो अनि हामी एकदम विचलित भयौँ होइन। जब त्यो गोलबेहारको घटना भयो त्यसपछि म एउटा मिटिङमा थिएँ, त्यो मिटिङमा म बस्नै सकिनँ, त्यो छटपटी भयो। त्यसको कारण के हो भने त्यसपछि मेरो दिमाग फेरि मेरो गाउँमा गयो। हामी त्यहाँको जुन सामाजिक बन्दोबस्ती छ नि, हामी जसरी त्यहाँ बसिरहेका छौँ होइन, अब बाहिरका कुरामा त त्यहाँ दुइटैको कुरा सुन्यो भने त तपाईँको मान्छेलाई जब विचार, मैले भने नि मिनिङ अफ एक्जिस्टेन्स, तपाईँको हुनुको अर्थ के हो, विचार हुन्छ, दर्शन हुन्छ, आदर्श हुन्छ मान्छेको। तपाईँ हेर्नुहोस् न, योभन्दा अगाडिका पुस्ताहरू राजनीति गर्दा एउटा मिसनको लागि 10-10 12-12 वर्ष जेल बस्यो। आज त्यसलाई हामी एकदम खराब जुन भाष्य निर्माण गरेछौँ नि, आजको कोही मान्छे, तपाईँ जति नेताहरू आफूलाई जति इमान्दार सुशासन भन्छ नि, एउटा काउजको लागि एक वर्ष पनि धैर्यता राख्ने क्षमता छ कोहीमा? किनभने त्यो पुस्ता फरक भएको, त्यो बुझाइ फरक भएको, उसँग टाइमै छैन। अहिले तपाईँ जानुहुन्छ भने तपाईँको छोराछोरी तपाईँसँग कुरा गर्न फुर्सद छैन, मोबाइल लिएर बसेको हुन्छ। त्यो भनेको पुस्तान्तरण हो र उसको पुस्तान्तरण खालि एजले मात्रै भएन, त्यो अन्डरस्ट्यान्डिङमा पनि पुस्तान्तरण भएको।
प्रविधिले नयाँपन ल्याइदियो।
मलाई त्यत्रो छटपटाहट थियो हो, तर मेरो छोराछोरीलाई केही मतलब छैन। उसलाई त्यो समाज, हामी त्यो समाजमा हुर्केका छौँ नि, त्यो समाजले मलाई कसैले दाई, कसैले अङ्कल, कसैले बुवा भनेर सम्बोधन गरेको, तिनीहरूबाट हामीले त्यसरी सुविधा लिएको, तिनीहरूले हामीलाई सुविधा दिएको, त्यो एसोसिएसन थियो।
हो
तर हाम्रो बच्चालाई त्यो एसोसिएसन त हुन पाएन नि। अहिलेको जेनजी जेन एल्फाले जुन गर्दैछ नि, उनीहरू पुरै उनीहरूलाई प्रयोग गर्न यति डिस्ट्रक्टिभ त्यो ऊ भएको छ नि। त्यसैले मैले भन्न खोजेको के हो भने ज्ञान भनेको त त्यो लिगेसीबाट पनि आउने हो क्या। तपाईँ किताबबाट इन्फर्मेसन त लिनुहुन्छ।
हो
अहिले जुन युनिभर्सिटी नेपालमा ज्ञान प्राप्त गर्ने थलो नै छैन। नेपालमा सबभन्दा क्राइसिस ज्ञानी मान्छेको भयो, सबभन्दा क्राइसिस यहाँ बुद्धिजीवी भन्छ नि, बुद्धि बेचेर खानेहरू कर्मीहरू भयो।
हो
नेपालको सबभन्दा अहिलेको क्राइसिस नेपालमा तपाईँले, मलाई लाग्दैन 25 जना तपाईँले त्यो प्रकारको स्कलर जुन भन्छ जसलाई खोज्न सक्ने स्थिति छैन। त्यसैले यो कोणबाट हेर्दा अब अहिले म यो सरकारमा एउटा कुरा के देख्छु भने केही गर्ने हुटहुटी छ, सक्ने नसक्ने एउटा कुरा हो। यो समस्यालाई सदाको लागि समाधान गर्नु छ भने दुईटा कुरा। पहिले त नागरिक र राज्यको बिचमा विश्वासको वातावरण कसरी बन्छ एउटा, र दुईटैलाई एउटालाई के लाग्छ भने यिनीहरूको कारणले मेरो भाग खोसिन्छ, भोलि योमा मलाई अल्पसङ्ख्यक बनाएर जान्छ भनेर तिम्रो धर्म खतरामा छ भनेर भनिदिएको छ। हो, त्यो अतिवादको जन्म कसरी हुन्छ भने जब तपाईँको विचारको शून्यता हुन्छ, आदर्शको शून्यता हुन्छ, ज्ञानको शून्यता हुन्छ। अहिले ज्ञान भनेको कहाँबाट लिने हो? टिकटक र इन्स्टाग्रामबाट, फेसबुकबाट। अहिले तपाईँको त्यो 400-500 को पेजको किताब पढ्ने फुर्सद कसलाई छ र? यो पुस्तक तपाईँको त्यो किताब पढ्ने फुर्सदै छैन कुरा बुझ्नु।
सुन्ने सुनाउने परम्परा त्यो छैन।
त्यसैले हामी एउटा नयाँ दौरमा गयौँ। त्यसको लागि राज्य जसरी तयार हुनुपर्ने हो, सरकार जसरी तयार हुनुपर्ने हो, त्यसरी हुन सकिरहेको छैन भने मेरो चिन्ता र चासो मैले तपाईँसँग मूल चर्चा गर्न खोजेको विषय यो हो। त्यसैले पहिलो त नागरिकलाई विश्वास, जुन ट्रस्टको डिफिसिट भएको छ नि जे जे कारणले, त्यो निर्माण गर्नुपर्ने। राज्य जुन आजको राज्य जसरी मोडर्न राज्य भन्छौँ नि, जसरी बन्नुपर्ने, तपाईँको प्रहरी आज मधेसमा रूपमा शान्ति देखिन्छ नि, गृहमन्त्री यताउति दौडेको त्यो केटाकेटीपन जस्तो गरेको देखिन्छ। तर मधेसको युवाहरूमा के परेछ भने गहिरो गरी एउटा परिवारसँग सम्झौता गर्दैमा यो शान्ति रोकिन्छ यो भयो भने होइन क्या। त्यो आम बुझाइ के छ भने काठमाडौँमा आन्दोलन हुँदा त्यत्रो सिंहदरबार, त्यत्रो न्यायालय, त्यत्रो सबै चिज जल्दा गोली नचलाउने प्रहरी, त्यहाँ एउटा सामान्य घटना हुँदा ड्याङ ड्याङ गोली हान्यो, त्यो पनि गोली छाती घाँटीमा हानेछ। त्यो प्रहरीलाई त्यहाँको युवाले यो मेरो प्रहरी हो भने कसरी बुझ्ने? तपाईँले सेना उतार्नु भएको छ, यो त त्यहाँको युवा एक पुस्ताले कम्प्रोमाइज गरेर जसोतसो काम चलाएको थियो। जेनजी आयो, तपाईँले जे सिकाउनु भयो त्यो सिको त्यहाँ पनि गर्यो। अब त अल्फाले त्यो सबै सुसाइडल बम हो, उसलाई जीवनसँग कुनै मतलबै छैन, उसलाई कसरी रोक्न सक्नुहुन्छ तपाईँ? त्यसैले अब जसले गोली चलाएको छ, पुलिसले चलाएको हो कि व्यक्तिले चलाएको हो, त्यसलाई जनताले देखिने गरी बुझ्ने गरी कारबाही भएन भने तपाईँको ठुलो विस्फोट म देख्दैछु। र त्यो विस्फोट कहाँ जान्छ भने काठमाडौँमा बसेको मान्छेलाई लाग्छ म पुलिस र यो बन्दुकको भरमा रोक्छु भने मलाई त्यो सम्भव लाग्दैन।
त्यो सकिँदैन पनि रहेछ। अब खासमा सरकार कुनै दल विशेषको हुन सक्छ, तर राज्य र देश त सबैको हो हैन। तपाईँहरू पनि यही परिपाटीबाट शासन सत्ता सञ्चालन गरेर आउनुभयो हो, यसमा ध्यान सबैको पुग्नु पर्थ्यो, कसैको पुग्न सकेन। यो त फेरि एक दिन र एकछिनको कुरो त होइन, तत्कालै विकसित भएको घटनाक्रम त होइन, यो त सधैँ सधैँ होइन बढ्दै बढ्दै विकसित हुँदै।
होइन, यो त बिस्तारै एकुमुलेट भएको। यसको तपाईँ आज जसलाई विस्थापित गर्यो नि, उनीहरूले जसरी नागरिकहरूलाई दमन गरेको थियो या राज्य मेरो हो, राज्यलाई जसरी आफ्नो रखैल जस्तो प्रयोग गर्यो नि, यही तपाईँको सम्मानित सदन हो। मैले नै प्रेम राजाचार्य आत्मदाह गर्दा यो मुर्दा शान्ति हो, यहाँ संसदहरू जनताका जनप्रतिनिधि, आज एउटा युवा म गरी खान पाऊँ, म व्यापार गरेर म काम गरेर खान पाऊँ भन्दा आत्मदाह गर्नु पनि, अनि यहाँ चर्चा अर्कै अर्कैको हुँदा यो कस्तो संसद हो? यो जनताको संसद होइन, यो मुर्दा संसद हो। म आफै बोलेको हो, तपाईँ रेकर्ड निकालेर हेर्नुहोस्। तर त्यति बेला हाम्रो सुनवाई भएन, किनभने हाम्रो त्यो समूह त्यत्रो बलियो थिएन। सभामुखलाई के लाग्यो भने ए यिनीहरू त 4-5 जना छ, के बोलेर के हुन्छ। सरकारलाई के लाग्यो भने यिनीहरू त यसरी हल्ला गर्दै गर्छ, के हुन्छ। तर दुई तिहाईको सरकारले भाग्नु पर्यो नि। त्यसैले त्यो घटनाबाट बुद्धिमान मान्छेले पाठ सिक्ने हो। अहिलेको सरकारलाई पनि म बलिया छु, म खोपीमा सुरक्षित छु भन्ने नठाने हुन्छ। उहाँले जे सिकाएको, उहाँलाई सबभन्दा खतरा त्यो जेनजी र जेन एल्फाबाट हो।
गृहमन्त्रीले त्यहाँ सामना गर्नु पर्यो नि।
अब उहाँले
तिमी त्यो जेनजीको होइन भाइ भन्छन्, यसरी सम्झिन्छन् होइन।
होइन, उसलाई थाहै छैन, उसले गृहमन्त्रीले तपाईँको ठिक छ काम गरेको छ, तर उसलाई राज्य संयन्त्र केही थाहा छैन, दौडिएको छ दौडिएको छ। उसले के भन्छ भने मलाई थाहै थिएन, गृह यो गोली चलाउने त गृहमन्त्री प्रधानमन्त्रीलाई थाहा हुँदो रहेनछ भन्ने। यो त कस्तो हो भने यो लहै लहैमा चलेको देश हो, हल्लै हल्लामा चलेको देश हो। कसैले हल्ला फैलाइदिन्छ त्यो हल्लाले यो देशलाई कुनै बेला पनि त्यो आगोको उसमा झोसिन सक्छ। त्यसैले अब ढिलो त ढिलो भइरहेछ, तर एउटा कुरा प्रधानमन्त्रीले
जो एउटा कुरा चाहिँ अहिलेका गृहमन्त्रीले थाहा पाए कि गोली चलेको कुरा, गोली चल्छ भन्ने कुरा गृहमन्त्री र प्रधानमन्त्रीलाई थाहा नहुने पनि अवस्था हुँदो रहेछ। गृहमन्त्री र प्रधानमन्त्रीलाई थाहा नहुँदा पनि गोली चल्दो रहेछ भन्ने कुरा चाहिँ उनले थाहा पाए। यो पनि एउटा उपलब्धि।
उहाँले गृहमन्त्री भएर धेरै कुरा थाहा पाउनु पर्ने हो, थाहा पाउँदै गर्दै हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहै छैन, उहाँलाई राजकाजको धेरै कुरा थाहै छैन। इभन प्रधानमन्त्रीलाई पनि म के तपाईँको कार्यक्रम मार्फत मलाई यसमा यो सरकारलाई या यो प्रधानमन्त्रीलाई असफल गर्नको लागि पनि यो कन्सपिरेसी त होइन भन्ने लाग्छ क्या मलाई। तपाईँको यो जसरी घटना भयो त्यो त एकदम त्यो घटना सम्झाइ बुझाइ गर्ने, संवाद गर्ने, त्यसलाई त्यो भनौँ न त्यहाँ प्रहरीहरू गरेर दुई थरीलाई त्यो व्यक्ति दुई चारजनाले गरेको थियो नि घटना, तिनीहरूलाई राति नै समातेको भए मलाई लाग्छ यो रूपमा घटना जाँदैन थियो।
यो बढावा दिने कुरो
त्यहाँ के भन्नु बत्ती निभाउने काम भएको छ हो।
उक्साउने काम भयो, निभाउने अनि मार्ने काम भयो,
यो एक महिनादेखि यो तपाईँको त्यहाँ छिटफुट भनौँ न विवादहरू चलिरहेको स्थिति थियो। त्यो राति बत्ती निभाएको छ, अन्धाधुन गोली चलेको छ, त्यो गोली कसले चलाएको हो भन्ने कुरा किटानी गर्न सकिरहेको छैन। भनाइको मतलब के हो भने यो घटनामा एउटा त त्यहाँ दुईटा सामुदायिक तनाव थियो, त्यो एउटा कुरा हो होइन।
त्यो छँदैछ।
अर्को मान्छेमा आक्रोश छ, निराशा छ, त्यो अर्को कुरा हो। तर मलाई त्यो दुईटा गन्ध आइरहेको छ। यो सरकार विरुद्धको कदम त थिएन, यो सरकारलाई या यो प्रधानमन्त्रीलाई ज्वरो काट्नु छ भने यो देशमा धार्मिक दङ्गा भयो भने सबभन्दा घाटा, यदि मधेसमा आन्दोलन या घाटा भयो भने सबभन्दा घाटा भने प्रधानमन्त्रीलाई हुने हो।
प्रधानमन्त्रीलाई
प्रधानमन्त्रीको स्ट्रेङ्थ भनौँ न, आज प्रधानमन्त्री जुन हैसियतका साथ यहाँ बसिरहनु भएको छ त्यसको एउटा मेजर सपोर्ट भनेको मधेसबाट पाएको हो र मधेसको जनतामाथि त्यो अन्धाधुन गोली वर्षाको स्थिति छ। आज मधेसका युवाहरूले तपाईँको भन्न थाल्यो, भोट लिने बेलामा जनकपुरमा आएर तिमीले मधेसको छोरा मधेसको छोरो हुँ भन्ने, तर तेरो सरकार र ओलीको सरकारमा के फरक भयो भन्ने एउटा ठुलो प्रश्न त्यहाँ मनमा उब्जिएको छ र मान्छेमा यो पनि उस्तै हो, यो ओलीभन्दा फरक होइन भन्ने म्यासेज गएको स्थिति छ। त्यसैले म यसमा एउटा त
होइन, यो महत्त्वपूर्ण कुरा, सरकारलाई नै अझ विशेष गरेर प्रधानमन्त्रीलाई नै असफल तुल्याउने षड्यन्त्र पनि यो हुनसक्छ भनेर तपाईँले भन्नुभयो। प्रारम्भिक रूपमा त त्यो विवाद भयो, झगडा भयो दुईटा व्यक्तिका बिचमा अथवा दुईटा सम्प्रदायका बिचमा, तर जुन किसिमले गोली चल्यो, जुन किसिमले त्यो बढ्दै गयो, सुरुवाती चरणमै त्यसलाई चाहिँ नि मत्थर पार्ने जुन किसिमले प्रयत्न भएन, त्यसलाई बढ्न दिइयो, त्यसबाट तपाईँले के अर्थ लाउनुभयो भने यो सूचनाभन्दा पनि तपाईँले पनि अनुमान लागेको कुरा हो होइन,
विश्लेषण हो, मेरो अनुमान होइन, मेरो विश्लेषण हो।
विश्लेषण हो, विश्लेषण हो।
म घटनाका डटहरूलाई जोड्दा त्यो एउटा त नयाँ सरकार,
भनेको प्रधानमन्त्रीलाई असफल पार्ने, सरकारलाई असफल पार्ने यो षड्यन्त्र हुनसक्छ।
तपाईँको एउटा नयाँ सरकार, जेनजीका सरकार र जो चाहिँ हिजो गोली चलाउने प्रधानमन्त्री र गृहमन्त्रीलाई दोषी करार गरेर थुनेको सरकार, यदि आज त्यही मान्यतालाई स्थापित गर्नु भने यो प्रधानमन्त्री गृहमन्त्रीलाई किन नथुन्ने भन्ने हुन सक्छ नि।
तर अब त्यसका लागि राज्य, त्यसका लागि
आज त्यो मधेसका होनहार युवाहरू काठमाडौँमा मरेको भए के हुन्थ्यो? अर्को कुरा, दिल्लीमा लाखौँ युवाहरू आन्दोलन गर्दा त्यहाँको सरकारले कसरी व्यवस्थापन गर्यो? एकजना नमरिकन सरकारले जिम्मेवारी देखायो नि। त्यसैले अहिले त त्यो आन्दोलनले
नै त्यहाँ त सरकारभन्दा आन्दोलन गर्नेहरू जिम्मेवार भए,
दुइटै पक्ष भयो नि तपाईँको।
अलि बढी आन्दोलनकर्मी भए त्यहाँ।
त्यसैले तपाईँको
आन्दोलन चाहिँ त्यस्तो हुनुपर्छ क्या, माग पुरा पनि भयो त्यो।
त्यसैले त्यसैले के हो भने म यसलाई अब
नै अझ यो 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 षड्यन्त्र राज्य संयन्त्र परिचालित भयो। तपाईँले डट जोड्दै गर्दाखेरि मानकहरू भत्काउने काम हुँदैछ भन्ने हो तपाईँको बुझाइ। भनेको जुन मानकहरू स्थापित गर्दै गएको थियो यो सरकारले, ती मानकहरू भत्किँदै जाँदा त यो पनि उस्तै हो भन्ने हुने भयो होइन?
एकदम एकदम त्यो परेको छ, त्योभन्दा
त्यो चाहे त्यो सुशासनमा होस्, चाहे यो शान्ति सुव्यवस्था कायम गर्ने कुरामा होस्, चाहे आन्दोलनहरूलाई व्यवस्थापन सही तरिकाले व्यवस्थापन गर्ने कुरा होस्, दबाउनु र व्यवस्थापन गर्नु त फरक हुन्छ होइन? अनि यी सबै थोक हेर्दाखेरि मानकहरू भत्काउने काम हुँदैछ, त्यसमा षड्यन्त्र छ। तर षड्यन्त्र हो भने त राज्य संयन्त्र परिचालित भएको छ, सरकारकै अङ्ग प्रयोग भएको छ। अब त्यो राज्यकै संयन्त्रलाई प्रयोग अथवा दुरुपयोग गर्न सक्ने हैसियतमा को हुन सक्छ अहिले?
त्यो धेरै अहिले पनि यो प्रधानमन्त्रीलाई, यो सरकारलाई धेरै कर्मचारीहरू, धेरै सुरक्षा निकायमा भएका मान्छेहरू मन नपराउँदा होला। त्यहाँ त यसमा विभिन्न, मैले भने नि, यसलाई एउटै कोणबाट हेर्नु हुँदैन, यसलाई विभिन्न कोणबाट हेर्ने।
तपाईँसँग अनुभव पनि छ।
कसरी त्यहाँ तपाईँ हेर्ने हो भने तपाईँ एङ्गल जोड्नुहोस् न, झरप भन्छ, तर एउटै समूहमाथि अन्धाधुन गोली चलेको छ होइन, बत्ती काटिएको छ। अहिले त वास्तवमा यो सरकारले सबभन्दा पहिले काम बत्ती कसले काट्यो होइन, बत्ती कसले काट्यो, गोली कसले चलायो, त्यसलाई त थुन दिनुपर्ने हो क्या।
बत्ती काट्नु र फेरि गोली चल्नु सँगसँगै कसरी भयो?
थुनेर अनि त्यसपछि अनुसन्धान गर्नुपर्ने।
अनि अर्को कुरा तपाईँले डटहरू
अनि तपाईँले दुईटा कुरा, प्रधानमन्त्री र गृहमन्त्रीको यहाँ सुरक्षा निकायसँग कुरा हुँदा बाहिरको आएको न्युज के हो भने प्रधानमन्त्रीले र गृहमन्त्री दुइटैले गोली किन चल्यो, कसले चलायो भनेर बारम्बार सोधेको, सुरक्षा प्रमुखबाट होइन यो त भन्न मिल्दैन भन्ने पुरानै प्रकारको त्यो बचाउने काम गरेको स्थिति देखिन्छ नि। त्यसैले कसैले जिम्मेवारी लिएको र त्यो जिम्मेवारीलाई दुरुपयोग गरेको त्यो पनि त तपाईँको क्राइम हो नि, त्यो त झन् ठुलो क्राइम हो। जस्तै तपाईँले र मेरो बिचमा यदि निहत्था हो र कुटाकुट भयो भने त्यो एक प्रकारको क्षति हुन्छ, तर तपाईँलाई सुरक्षाको लागि हतियार दिएको छ, त्यो हतियार दुरुपयोग भयो भने त त्यसले ठुलो क्षति गर्छ नि। त्यसैले यो अब साँच्चै भन्ने हो भने यो राज्यद्वारा गरिएको हत्या हो त्यहाँ।
हतियारको साथमा त जिम्मेवारी पनि त हुन्छ।
अब राज्यले यो कुरालाई तत्काल बुझेर यो हत्या होइन, यो व्यक्तिको कल्प्रेट, कुनै व्यक्तिको दोष हो भनेर किटानी गरेर जनतालाई त्यो विश्वास दिलाउनु पर्यो, होइन भने यो डिफिसिट अफ ट्रस्ट रहिरहन्छ। अहिले तपाईँको अब मैले भने नि,
यससँगै जोड्दाखेरि अर्को डट जोडौँ न, जस्तो स्थिति अब सामान्य हुनेतिर गयो, गृहमन्त्री आफै मैदानमा निस्किनुभयो, यो प्रशंसनीय काम छ। यद्यपि छिटो गरेको भए त्यसरी जाने होइन, त्यो आगोमा राज्य संयन्त्रले काम गर्नुपर्ने हो होइन। गृहमन्त्री सबै ठाउँ पुग्न भ्याइँदैन पनि, पुग्नु त्यो आवश्यक पनि हुँदैन। अब जब समझदारी भयो, किनभने अब स्थिति अलि अगाडि बढिसकेपछि त जानु पर्यो, हरेक उपायहरू अवलम्बन गर्नु पर्यो। गइसकेपछि समझदारी हुन्छ दुईटा परिवारसँग, तत्पश्चात फेरि जनकपुर धाममा फेरि एकजना व्यक्तिलाई हत्या गरेर मन्दिरभित्र राखिन्छ। यो भनेको उक्साउने भड्काउने त्यही त होला नि, त्यो पनि उद्देश्य।
मैले भने नि यसमा धमिलो पानीमा माछा मार्ने भन्छ नि, जब अवस्था यस्तो हुन्छ अनि त्यो कुण्ठा, निराशा, तपाईँ एक अर्काका व्यक्तिगत दुश्मनी होइन, विभिन्न कोणहरू तपाईँको प्रस्फुटन हुन्छ र यो मिलेर तपाईँको आन्दोलन क्रान्तिको रूप लिन्छ यो। अनि भिडमा मान्छे गइसकेपछि विवेक गुम्दो रहेछ। जस्तै तपाईँ एक्लै सोच्नुभयो, एक्लै एक्लै तर्क गर्नुभयो भने तपाईँको विवेकले काम गर्छ, तर तपाईँ जब भिडको पार्ट बन्नुहुन्छ त्यति बेला तपाईँको विवेकले त्यो सामूहिक भिडले जे निर्णय गर्छ त्यो त्यतातिर बग्छ।
भिडले निर्देशित गर्छ,
त्यसैले अहिले जे भइरहेको छ नि, अहिले पनि भित्रभित्र त मर्मरिङ छ नि, मैले भने नि आशंका छ अहिलेसम्म त्यो दोषीलाई किन पक्रिन नसकेको हो। त्यो सम्झौता त व्यक्तिसँग गरेको हो, परिवारसँग गरेको हो, तर त्यो आन्दोलन त त्यो परिवार त भनौँ न तिनीहरू कुनै सुविचारित योजना बनाएर गएको होइन।
पुरै समूह सम्प्रदायसँग।
बच्चाहरू गयो, बच्चाहरूलाई लाग्यो, गयो, दुर्घटना भयो।
तर आन्दोलन त अर्कैले नेतृत्व गरिरहेको छ। त्यो आन्दोलन त अहिले पनि आन्दोलनकारीहरूसँग कुनै सम्झौता भएको छैन। यही काठमाडौँमा अनसन बसेको छ होइन। अब त्योसँग राज्यले संवाद गर्नुपर्ने हो। जुन समूहले यसलाई क्लेम गर्दैछ यो मेरो आन्दोलन हो, त्यो समूहसँग आन्दोलन सम्झौता गर्नुपर्ने हो या त्योसँग एक प्रकारको वार्तालाप गर्ने हो। त्यसैले यसलाई म के देख्छु भने बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने लाग्छ है मलाई। यसलाई हामीले समष्टिगत रूपमा कम्तीमा हामीले यो 40-50 वर्षको नेपालका परिवर्तनका नाममा जसरी यहाँ हामी आफ्ना मौलिकताहरू, हामी आफ्ना सबै धरोहरहरूलाई समाप्त गर्यो र सबै ज्ञानदेखि, शिक्षादेखि, पाठ्यक्रमदेखि होइन, दर्शनदेखि सबै जुन आयातित गर्यो, मूल कारण त्यो हो। त्यसैले यसलाई अब यो सरकारसँग एउटा दुर्लभ अवसर छ। मैले त बारम्बार के भन्ने गरेको छु भने बालेनजी भाग्यको भूतै कमारो भन्छ नि, यदि उहाँ पृथ्वीनारायण शाहपछि आधुनिक राज्यमा 2007 सालपछि यस्तो अवसरहरू कसैले पाएको छैन। उहाँले यदि साँच्चीकै यसलाई सफल बनाउने हो, सफल हुने हो भने उहाँको इतिहास त लेखिने नै भयो होइन। नेपाल चाहिँ कायापलट हुन्छ। तर यो 4 महिनाको काम कारबाही हेर्दा हामी बिस्तारै निराश हुँदै गइरहेका छौँ। त्यो दुर्लभ अवसर, यो मान्छेले भन्छ दुई तिहाई दुई तिहाई, यो यस्तो दुई तिहाई न त बीपी कोइरालाले पाउनु भएको थियो, न त तपाईँको अरू नेताले पाएको थियो।
राजा थिए नि,
उहाँसँग त केही लायबिलिटिज थिएन नि होइन। पार्टीबाट जस्तै पार्टीको नेता र पार्टीको कार्यकर्ताको बिचमा एउटा कन्ट्र्याक्ट हुन्छ, त्यो लायबिलिटिज हुन्छ, त्यो बन्धन हुन्छ, उसको त्यो मागहरू पुरा गर्नु।
हो,
बालेनजी त एउटा स्वतन्त्र व्यक्तिको रूपमा उहाँको त्यो चमत्कारिक भनौँ न पपुल्यारिटीले गर्दा त्यो रासोपासँग एउटा सम्झौता गरेर उहाँको नाउँमा भयो प्रधानमन्त्री भन्नुभयो। उहाँले ल म यो देश बनाउँछु, मलाई तपाईँहरू 5 वर्ष दिनुहोस्, मसँग यो रोड म्याप छ है भनेर म कुनै त्यो लाइबिलिटिज या हिजोको ब्यागेजहरूलाई क्यारी गर्दिनँ भन्ने त्यो सुविधा उहाँसँग थियो नि।
हो।
तर यो 4 महिनाको पिरियडमा उहाँले जसरी लानु पर्थ्यो त्यो लान सकिरहेको छैन भन्ने लाग्छ उहाँ। त्यसैले अब नेपाल एकदम ठुलो सङ्कटको चपेटामा छ, ठुलो सङ्कट। म यसलाई मुलुक नै हाम्रो अस्तित्वगत सङ्कट, as a Nepal as a स्टेटको रूपमा सङ्कटमा छ, नेपाली समाज सङ्कटमा छ, नेपाली राज्य सङ्कटमा छ। अब यो सब भइसकेपछि त सरकार त ठुलो कुरै होइन। यदि उहाँले त्यो ऐतिहासिक त्यो समस्याहरूलाई जुन कम्पाइल भएर आएको छ उसको काँधमा, त्यो पुरा गरेन भने यो सरकारको भविष्य त्यति लामो जाँदैन।
अब यसलाई सङ्कट मोचनका लागि सरकारको मात्र तपाईँले केही समय अगाडि जुन भन्नुभएको थियो कि सिंहदरबारमा बस्नेहरू, बालुवाटारमा बस्नेहरू जिम्मेवार हुनु पर्यो यसका लागि भनेर भन्नुभयो। हो, महत्त्वपूर्ण रूपमा सबैभन्दा प्रधान भूमिका भनेको सिंहदरबार र बालुवाटारमा बस्नेहरूको होला। तर यो समाजको चरित्र, स्वभाव, यसका अवयवहरू, अङ्ग प्रत्यङ्गहरूको ज्ञान त तपाईँहरू वर्षौँदेखि राजनीति गर्दै आएकाहरूलाई छ। अनि अब सरकार एउटा पार्टी विशेषको होला, तैपनि सरकार बनिसकेपछि त्यो सबैको हुन्छ हैन, राज्य सबैको हुन्छ, देश सबैको हुन्छ, अनि कम्तीमा देश सबैको हुन्छ, राज्य सबैको हुन्छ। त्यो अवस्थामा जिम्मेवार त सबै बन्नुपर्ने होला। अलि बढी दायित्व सरकारले लिनु पर्ला। सरकारले बुझेको छैन भने बुझाउने प्रयत्न गर्नु पर्ला, होइन यसरी जाने हो, यो सँगै छौँ हामी, एउटै डुङ्गामा छौँ। जसरी नेकपा एमाले कङ्ग्रेसहरूको सरकारका विरुद्ध आन्दोलन हुँदाखेरि सबै बढारिने अवस्था भयो नि, तपाईँहरू पनि बढारिनु भयो सँगसँगै। भनेपछि त्यो अवस्था, यो सरकार असफल हुँदै गर्दाखेरि हामी पनि त असफल हुन्छौँ, देशै असफल हुन्छ, सब थोक असफल हुन्छ। त्यो हिसाबले सबै मिल्नुपर्छ। हामीले पनि आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ। समाजमा जुन किसिमको आगोहरू दन्किरहेको छ त्यसलाई निभाउन प्रयत्न गर्नुपर्छ।
यदि सरकार हामीसँग सहकार्य गर्न तयार भएन भने पनि देश हाम्रो पनि हो, त्यही भएर हामी आफै भए पनि लाग्नुपर्छ भन्ने त्यो सोच चाहिँ, त्यो चिन्तन चाहिँ छ छैन? त्यो चिन्तन हुनुपर्ने हो कि होइन सबैमा?
किन नहुनुपर्ने हो, त्यो त हुँदै हो। तर तपाईँको सोचले, चिन्तनले, जस्तै अब अहिले हामी व्यक्तिको रूपमा, एउटा दलको नेताको रूपमा, एउटा समाजको अगुवाको रूपमा हामीले जे गर्नुपर्ने भूमिका हो त्यो प्रत्येक नागरिकले, एउटा जिम्मेवार नागरिकले, पहिले त हामी मान्छे हौँ, मान्छेले मान्छेको भूमिका निर्वाह गर्नु पर्यो।
ठिक,
त्यसपछि हामी कुनै देशका वासी हौँ, त्यो देशप्रति, त्यो माटोप्रति हामी इमान्दार हुनु पर्यो। त्यसपछि हामी समाजका अभिन्न अङ्ग हौँ, त्यसैले हामी सामाजिक प्राणी हौँ, त्यो समाजप्रति उत्तरदायी हुनु पर्यो। हामी परिवारका सदस्य हौँ, त्यो परिवारप्रति हुनु पर्यो।
ठिक।
कुरा बुझ्नु भएन, मान्छेका बहुयामिक पहिचान हुन्छ। त्यसैले मैले भन्न खोजेको, मैले विरोध गरेको होइन, मैले भन्न खोजेको के हो भने यो आजको समस्या फेरि होइन, यो सरकार आएपछिको समस्या होइन।
होइन होइन,
यो समस्या तपाईँको विगत 40-50 वर्षदेखि कम्पाइल हुँदै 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 आएको।
तपाईँले त भन्नुभयो हामीले हाम्रो ज्ञान छाड्यौँ, हाम्रो सभ्यता छाड्यौँ, हाम्रा धरोहरहरूलाई चाहिँ नि छाड्यौँ, तपाईँको सङ्केत अझ इन्डिभिजुअलिजमतिर हामी गयौँ भन्ने होला होइन?
त्यसैले हामी अब यहाँ पूर्वीय दर्शनको कुरा गर्छौँ। हाम्रो पहिचान नेपाली, हाम्रो के भने हामी इस्टर्न फिलोसफीका कुरा गर्छौँ र वेस्टर्न फिलोसफीले के गर्छ, हामी चाहिँ हाम्रो पहिचान के हो भने स्व अस्तित्व, कोएक्जिस्टेन्स, सामूहिकता, कलेक्टिभ होइन, र एकअर्कालाई हामीले सद्भाव, यो तिनवटा हामीहरूको यो मौलिकता हो, नेपालीको मौलिकता हो। त्यसैले हामी भन्छौँ मधेसमा आगो लाग्दा हिमाल दुख्नुपर्ने, हिमालमा बाढी आउँदा पहाडको मनमा चिसो पस्नुपर्ने। यो कस्तो भने हामी त वास्तवमा हेर्ने हो भने व्यवस्थाको हिसाबले आजभन्दा 40-50 वर्ष अगाडि जाने हो भने व्यवस्थाको हिसाबले त्यो फरक कुरा होला, तर समाज त हाम्रो कम्युन समाज हो नि। तपाईँ पनि यदि गाउँतिर अब तपाईँलाई कति छ एक पुस्ता अगाडि जाने हो भने हाम्रो इभन खेती प्रणाली, जीवन प्रणाली नै सामूहिकतामा थियो नि,
थाहा छ मलाई, अर्म पर्म पैसो।
होइन? त्यो के थियो भने त्यो
अझ मैले त केसम्म देखाएको छु भने आगो समेत एउटा घरबाट अर्को घरमा, तपाईँको मधेसतिर थिएन होला, हाम्रोतिर आगो बालेको छ, धुवाँ देख्यो, ल लिएर आउँ भनौँ, त्यहाँबाट लिएर आउने हो त्यसरी।
थियो होइन अनि होइन मलाई त कुन संस्कारमा हुर्काइयो भने हामी त्यो अलिकति त्यो गाउँको अब त्यो हुने खाने भनौँ न, त्यो बुवा चाहिँ, अनि गाउँको छोरी सबैको छोरी साझा, जस्तै कुनै गरिबको छोरीको बिहे हुँदा त्यो गाउँको हुने खानेले त्यो पहिले तयारी गरेर बस्नु पर्थ्यो, त्यो गाउँको इज्जत मानिन्थ्यो क्या।
ठिक।
त्यो हाम्रोमा जन्ती पहिले 3 दिन बस्नु पर्थ्यो नि, त्यसको खानपिनमा कुनै कमी भयो पुरै गाउँको बेइज्जती हुन्छ, गाउँको बेइज्जती हुँदा त्यो मुखियाको बेइज्जती हुन्छ। अनि त्यसमा त्यसरी त्यो कन्सेप्टबाट हुर्केको समाज हो। आज पश्चिमाहरूले त्यो इन्डिभिजुअल उपभोक्तावादी, व्यक्तिवादी, अनि मान्छेको तपाईँको दुःख तपाईँको दुःख।
व्यक्तिवादी चिन्तन,
हाम्रोतिर पहिले जोइन्ट परिवार हुन्थ्यो, एउटा भाइ कुनै राम्रो छ भने अर्को भाइ केही गर्न सकिरहेछ भने त्यो सेयरिङ हुन्थ्यो, मान्छे सुसाइड गर्दैन थियो। आज तपाईँलाई सानो पिर हुँदा यो जुन पछिल्लो चरणमा भयो, त्यसैले यो दार्शनिक क्वेसन हो।
सेयरिङ त हुँदैन, ठिक हो,
हामीले यसलाई यो फलानुको गल्ती, म कुनै व्यक्तिको गल्ती भन्न चाहन्न, तर यसलाई अन्डरस्ट्यान्ड गर्ने कि नगर्ने, यो गम्भीरता बुझ्ने कि नबुझ्ने। हिजो जसरी यहाँ भाष्य निर्माण गर्न खोजियो, त्यो अतिवाद कसले, अतिवादले कसैलाई कल्याण गर्दैन। जब मान्छेमा विचारको शून्यता हुन्छ नि, जब मलाई वैचारिक सङ्कट हुन्छ अनि म जातिको सहारा लिन्छु, धर्मको सहारा लिन्छु, यो लडाइँ के हो भने नि, एक्लै लड्न नसकेपछि हौ इस्लाम खतरामा भयो, हिन्दू खतरामा भयो भनेर सामूहिक लडाइँ खोजेको हो नि।
ठिक। अब हिन्दू इस्लाम खतरामा भयो, हामी को हौँ जसलाई चाहिँ नि जोगाउन सकौँ होइन?
कुरा भयो। मैले होइन, मैले रूपमा भन्न खोजेको हो।
फेरि नै मैले भनेको अझ अझ ठिक हो तपाईँले भन्नुभयो, अझ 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 म थप्दैछु तपाईँकैमा।
मैले यो कस्तो भने जब विचार दर्शन कुरा बुझ्नु होइन, जब आदर्शको कमी हुन्छ अनि त्यसलाई कुन ग्यापले भर्ने हो।
त्यसको शून्यतापछि यो किसिमका उन्माद आउँछन्।
यो नयाँ पुस्तामा यो कुरा हामीले यो जिम्मेवार कसरी बनाउने? तपाईँ आज हामी त मान्छेलाई मान्छे, अब अहिले तपाईँ एलन मस्कको दुईवटा ट्विट हेर्नु भएको छ, अध्ययन गर्नुभयो होला। अब उसले त विश्वको एउटा व्यक्तिले आज विश्वको डिस्कोर्स तय गरिदिन्छ। 10 वर्षपछि करेन्सीको उपयोगिता हुँदैन भनिदियो, काम लाग्दैन होइन, अर्को रूपमा जान्छ, त्यो विकसित मुलुकहरूको लागि भनेको होला। उसले 5 वर्षपछि मान्छे मान्छेको रूपमा मान्छेभन्दा एआईको ज्ञान बढी हुन्छ भनिदियो। त्यसैले हामी त्यो समयभन्दा आफूलाई हेर्दा आज यो असन्तुष्टि युवाहरूमा जुन मैले भने नि, यो नयाँ पुस्ता एक प्रकारको यसलाई हामीले समुचित व्यवस्थापन गर्न सकेनौँ भने त्यो सबै एक प्रकारको बमको रूपमा निर्माण हुन्छ। त्यो डिस्ट्रक्सनको लागि एउटा रिसर्च भएको थियो, यो नयाँ पुस्ता डिस्ट्रक्सनको लागि सबभन्दा पहिले जुन अरू अरू प्रयोग हुन्थ्यो नि, अहिले पुस्ताको नाउँमा प्रयोग हुन्। अब यो त अहिलेको घटना त पुरानै यो धर्मको आड लियो, अब धर्मको आडै लिनु पर्दैन। काठमाडौँमा जुन भयो नि, अब त पुस्ता, अब हिजोको पुस्ताभन्दा जेनजीलाई लगाइदियो, घरमै अलग अलग गर्यो। अब जेनजीको विरुद्धमा जेन एल्फाले उ गर्छ। यदि जो चाहिँ नेपाललाई अस्थिर बनाइरहने, नेपाललाई आफ्नो मुठीमा राखिराख्ने शक्ति केन्द्रहरू के गर्छ त? तपाईँको कमजोरीमा खेल्ने हो। तपाईँको घरमा कहाँ दुलो छ त्यो दुलोलाई ठुलो पारेर त्यहाँ भ्वाङ पारिदिने हो। यो फेरि यसलाई हामीले it is a part of सत्ता भन्ने बुझ्नुपर्छ। नेपालमा नेपालको जुन जियो लोकेसन छ, आज नेपालको हामी भन्छौँ नि आन्तरिक, मलाई त्यो लाग्दैन। अहिले नेपाली राज्य सत्ताको आफ्नो सेल्फ डिसिजन गर्ने क्षमता त यति कमजोर छ, मेजरै नै बाहिर भएको छ, बाह्य शक्ति मेजर भएको छ हो, त्यसले डिसाइड गर्छ को कहाँ कसरी व्यवस्थापन हुने हो।
कहिलेदेखि यो
होइन, यो पछिल्लो समय हुँदा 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 यो अहिले क्लाइमेक्समा पुगेछ। यो आजै भएको त होइन, यो चाहिँ हिजोसम्म
विगत कति वर्षदेखि?
विगत यो रूपमा त्यसको पर्सेन्टेज कम हुँदा
यो म किन सोध्दैछु भने तपाईँ मन्त्री हुँदा यो अवस्था कुन चरणमा थियो भन्ने कुरा
होइन, यो त थियो तर यो रूपमा थिएन। यो तपाईँको फेरि मान्छेले यो डेमोक्रेसी आएपछि भन्छ होइन, तपाईँले दुईवटा घटना अब नेपालमा अध्ययन गर्ने र स्मरण राख्ने क्षमता छैन। मान्छेले के भन्छ भने काङ्ग्रेस आएपछि सबै फ्याक्ट्रीहरू बेचे, उदारीकरण गरे भनेर गाली गर्छ। कङ्ग्रेसमा त्यो मोरल अथोरिटी छैन त्यसलाई काउन्टर गर्ने। कुनै नेताले अहिलेसम्म गगन थापाले बोलेको सुन्छु म, तर त्यो कुरा पनि स्थापित गराउन सकेन।
हो।
तर तपाईँको यो कुरा त नेपालमा विक्रम सम्वत 2042-43 देखि नै सुरु भइसकेको थियो।
42 सालमा
आइएमएफ र वर्ल्ड ब्याङ्कले अब तिमी अब लिबरलाइजेसनमा गएन, तिमी चाहिँ उदारीकरणमा गएनौ भने हामी चाहिँ तिमीलाई सहयोग गर्दैनौँ भनेर त्यो प्रक्रिया सुरु भइसकेको थियो। ठ्याक्कै पञ्चायती व्यवस्था गएपछि कङ्ग्रेसको हातमा आएपछि अब कङ्ग्रेससँग त्यो खजानामा पैसा थिएन, त्यो बाध्यता थियो, त्यसमा जानु पर्यो। अनि अहिलेसम्म कम्युनिस्टहरूले कङ्ग्रेसलाई खुल्याउनु पर्यो भने या आफूलाई राष्ट्रवादी तथाकथित होइन, तथाकथित ज्ञानको अभाव भएकाहरूले अहिलेका पुस्ताले पनि फेरि हल्ला गर्छ, अध्ययन कम गर्ने, हल्ला गर्न माहिर हुने तिनीहरूले भन्दो रहेछ।
देखाउनु
त्यसैले विषय के हो भने अहिले तपाईँको अर्थ मन्त्रालय जो मन्त्री भए पनि अर्थ मन्त्रालयमा तपाईँ अनुकूलको निर्णय गराउनै सक्नुहुन्न,
यो त प्रकाश लोहनीको, प्रकाश लोहनी त्यो त देखिँदैछ अहिले पनि।
कुरा बुझ्नु भएन। अब त्यसैले यो धेरै कुराहरू छ यसमा, र यसको लागि कुनै व्यक्ति कुनै दल मात्रै होइन। मैले भने नि हामी अब यो चाहिँ देखिने गरी विघटनको एउटा क्लाइमेक्स अवस्थामा गयो हो। अब यसको लागि सामूहिक हामी नेपाली भएर रहिरहने हो भने अब हामी नयाँ सिराबाट संवादको थालनी गर्नु पर्यो।
प्रयत्न चाहियो होइन,
कसको क्षमता के छ त्यसको आफ्नो माटोका लागि, आफ्नो मातृभूमिको लागि म्याक्सिमम उपयोग गर्नु पर्यो। होइन भने तपाईँको अहिले त मान्छे बोल्न पनि डराउने स्थिति छ। धेरै धेरै नेताहरूको म देख्छु त्यो बोलिरहेको र उसको व्यवहार ठ्याक्कै एकअर्काका फरक हुन्छ, होइन?
मान्छेसँग मान्छे डराउने,
होइन, तपाईँ यतिसम्म अहिले म्यानेज गरेछ भने कुन नेताले के बोल्ने र त्यसलाई मिडियामा कसरी हाइलाइट गर्ने, त्यो इन्टरभ्यू पनि अहिले त्यो शक्तिले म्यानेज गरिदियो।
सामाजिक सञ्जालले के गर्ने हो भन्ने डर।
यदि उसलाई कसैलाई हिरो बनाउनु छ भने त्यो रातोरात ग्लोरिफाई गरिदिने, देवत्वकरण गरिदिने।
ए
तपाईँले एउटा कुरा कतिको ध्यान दिनुभएको छ, नेपालमा मान्छेको के एउटा पर्सेप्सन थियो भने नेपाल आर्मी चाहिँ एकदम निष्कलङ्क छ, यसलाई व्यावसायिक छ, यसलाई कुनै अहिले राजनीति हस्तक्षेप भएको छैन।
व्यावसायिक छ, हजुर व्यावसायिक छ, राजनीतिकरण भएको छैन यसमा,
तर यो आन्दोलन पश्चात सबभन्दा ठुलो प्रश्न त आर्मीमाथि उठेको छ नि।
यो योजनाबद्ध हो भन्ने छ तपाईँलाई लाग्यो?
अब नेपालको अन्तिम शक्ति, नेपाललाई, नेपालको सार्वभौमिकता बचाउने अन्तिम शक्ति त आर्मी हो नि।
त्यसलाई सिद्धाइदिने,
आर्मी सक्यो भने के हुन्छ?
सब थोक सकिन्छ
त्यो पार्लियामेन्टमा उठ्यो कुरा हो। त्यसपछि नेताहरूले मञ्चमा भाषण गर्न थाल्यो, तपाईँको इन्टरभ्यूमा मान्छेहरूले भन्न थाल्यो, र त्यो बोलेपछि तपाईँको सबै टेलिभिजनमा उसलाई इन्टरभ्यूको लागि बोल्यो। त्यो स्वाभाविक होइन नि,
भनेको जसले सेनाको विरोध गर्यो त्यसलाई बढावा दिने काम आम सञ्चार माध्यमले पनि गर्यो, यसमा षड्यन्त्र छ भन्ने तपाईँको बुझाइ।
हुँदैछ अहिले। कस्तो भने अब तपाईँलाई भनौँ, मान्छेलाई ओली सरकारको विस्थापन विघटन लाग्छ त्यो नेचुरल हो, त्यो नेचुरल हुँदै होइन। ओली जतिको अनुभवी मान्छेले पनि बुझ्नै सक्नु भएन उहाँले। उहाँ यहाँ तपाईँको झाँक्री, धामी र बोक्सी दुइटै एउटै हो, एउटै शक्तिले खेलाइरहेछ। उहाँलाई यो गर पनि भन्न लगाउने, तलबाट यो गर्यो यसलाई अब चुट्ने भन्ने पनि यसरी पनि हुन्छ यहाँ।
एउटाले मलाई भन्दै थियो, तपाईँले यो कुरा गर्नुभयो, एउटाले मलाई के अनुभव,
त्यसैले के भने मैले भन्न खोजेको के हो भने अब उसको अन्तिम लक्ष्य नेपाल आर्मीलाई जसरी प्रयोग भयो, विवादमा ल्याइयो, नेपाल आर्मीले आफ्नो इन्स्टिट्युसनको साखको लागि पनि यी प्रश्नहरूको उत्तर दिनुपर्थ्यो नि। जवाबदेहिता, कमी कमजोरी भएको छ भने त्यसलाई स्वीकारेर, भुलवश भएको छ भने हो, के के भयो भने एउटा विश्वसनीयता, तपाईँको व्यक्ति होस् या इन्स्टिट्युसन होस्, त्यसको मूल शक्ति भनेको त क्रेडिबिलिटी हो नि।
विश्वास नै हो, परस्पर विश्वास, विश्वासमै अडेको हुन्छ सब।
त्यसलाई मान्छेले भन्छ नि, हाम्रोतिर पहिले एउटा उखान थियो नि, चरित्र लुज गरेपछि सबै लुज गर्यो भन्छ। त्यो चरित्र भनेको आजको दिनमा मोडर्न उसमा त्यसलाई टर्मोलोजीमा भन्यो भने क्रेडिबिलिटी न हो। इन्स्टिट्युसनको पनि त क्रेडिबिलिटी हुन्छ। तपाईँ आज यसरी बाहिर कुरा गर्नुहोस् त, दलीय व्यवस्था सङ्कटमा छ, दलहरू आज पेरालाइज छ नि, सबै दलहरू तपाईँको त्यतिकै भएको होला, दलहरू सङ्कटमा छ। दल भनेको समाजको रिफ्लेक्सन न हो। मैले त्यतिकै भनेको, तपाईँ सबै दल अहिले क्राइसिसमा छ, कुनै दल सोलो डोलो छैन, नेताहरू त्यो दौडिरहेछ, जसो तसो गरिरहेछ, तर म क्राइसिस देख्छु। दलीय व्यवस्था क्राइसिसमा छ। इन्डिभिजुअल आज बालेनजी प्रधानमन्त्री भएको छ, कुनै दलको हिसाबले भएको छैन नि। यो के हो? यो के को लक्षण हो? यो विश्लेषण गर्नु पर्दैन।
एउटाले
यहाँ कस्तो भने विमर्श म देख्दिनँ क्या, यहाँ विमर्श भएको देख्दिनँ। त्यसैले मलाई
तनाव बढाउने काम मात्र हुन्छ होइन।
नेपालमा तपाईँको एकदम हाम्रो ज्ञानको यति सत्ताको लागि तिनवटा चिज चाहियो नि, ज्ञान चाहियो तपाईँको। नेपाली राज्य सत्ता यदि मौलिकतामा आधार गर्ने नेपाली ज्ञान हुनु पर्यो नि, नेपालीपनको ज्ञान हुनु पर्यो नि। हाम्रो जुन हामी 5000 वर्षको कुरा गर्छौँ होइन, हामी त्यो सभ्यतागत ज्ञान हुनु पर्यो, त्यसको अभाव देख्छु म। आर्थिक सेल्फ डिपेन्डेन्ट हुनु पर्यो, धन हुनु पर्यो, त्यसको अभाव देख्छु। एउटा सानो काम गर्नको लागि पनि हामीले हात पसार्नु पर्ने।
परनिर्भर, तपाईँले डिपेन्डेन्सी भनिसक्नु,
अनि सुरक्षाको तेस्रो सुरक्षाको कुरा, हाम्रो सुरक्षा गर्नै नसक्ने छौँ हामी भने हाम्रो राज्य कसरी सुरक्षित रहन्छ त नि? आज जो भन्दैछ यो मुलुकलाई बर्बाद गर्ने तथाकथित आफूलाई यो कन्सपिरेसी आजबाट होइन, यो नेपाललाई तपाईँको म त यसलाई 2007 सालको परिवर्तनदेखि अहिले यदि गहिरो गरी अध्ययन गर्ने हो भने प्रत्येक घटना कन्सपिरेसीमा आधारित छ। त्यसैले अब यो नयाँ पुस्ताले इतिहास लेख्ने हो कि एउटा नयाँ डिस्कोर्स तयार गर्ने हो कि एकचोटि हामी आफ्नो माटो आफ्नो देशको लागि त्याग गर्ने हो कि, भलै कसरी कसरी आयो त्यो एउटा विषय हो, त्यसमा नजाउँ, तर आइसकेपछि एकचोटि यो जीवनको अर्थ मिनिङफुल बनाउने हो भने मलाई लाग्छ त्यसरी तपाईँको एउटा यो खालि झारो टार्ने, अरू सरकारले गरे जस्तै म पनि सरकारमा रहिरहन्छु र गर्छु भने नसोचे हुन्छ यो। त्यसपछि म त्यो तपाईँलाई एउटा कुरा त म किटानीका साथ भन्न सक्छु, यो पार्लियामेन्टको आयु 5 वर्ष होइन,
जाँदैन,
जाँदैन। दुनियाँको कुनै शक्तिले संसदै जाँदैन, संसदै जाँदैन।
संसद नै जाँदैन कि सरकार मात्र जाँदैन? यो त गम्भीर कुरा हेर्नुभयो तपाईँले, सूचनाको आधारमा होला नि यो त।
विश्लेषण भन्दैछु, सूचना के हुन्छ त राजनीतिमा?
नै काहीँ कतै त्यो किसिमका बहसहरू तयारीहरू भएको सूचना
त्यो कहाँ हुन्छ त? तपाईँको म डटहरू जोड्दैछु, होइन होइन, तपाईँ यो मैले भने नि, मैले पार्लियामेन्टमा जे बोलेको छु उठाएर हेर्नुहोस्। यदि त्यो कुरालाई त्यो समयमै करेक्सन गरेको भए न कसैले भाग्नु पर्थ्यो न यो दिन देख्नु पर्थ्यो।
त्यो छ, त्यो विषयमा हामीले कुरा गरेका छौँ।
अहिले पनि तपाईँको गम्भीर सङ्कटमा छु। अब यसको लागि सामूहिक प्रयास गरेर जानुपर्ने हो।
एउटाले अब त्यो ठ्याक्क दुईटा समूह तयार पारिन्छ, शक्ति राष्ट्रको जुन कुरो गर्नुभयो, दुईटा समूह तयार पारिन्छ, दुईटैलाई म तिमीसँग छु भनेर विश्वास दिलाउने काम हुन्छ र जसले षड्यन्त्र बनाइरहेको छ अन्तिममा आफू कतातिर हो भन्ने देखाउँछ र एउटालाई पुरै सिद्धाउँछ भनेर भन्थ्यो क्या।
तपाईँ हामी फेरि यो अलि हल्का हुन्छ क्या, हामी बरु तपाईँ
भनेको गोली चलाउनेलाई नि चलाइरह भन्ने, उतापट्टि आन्दोलन गर्नेलाई नि गरिरह भन्ने।
जसरी निर्माण हुनुभएको छ नि, तपाईँको पतन पनि त्यसरी हुन्छ। भगवान् श्रीकृष्णले अर्जुनलाई भन्दा त्यो युद्धमा जाँदा त्यो युद्धको पनि नियम हुन्थ्यो नि, पात्र र पात्रता, साध्य र साधनमा जति प्योरिटी हुन्छ कुरा भन्नु न, त्यो त्यति थाहै हुन्छ। त्यसैले मनोगत कुरा गरेर मात्रै म यसो गर्छु, मेरो यो मन छ, त्यो कल्पनामा बाँचेर आजको यथार्थमा त मैले भने नि, आजको डिजिटल त्यो युवासँग कुरा गर्नुपर्छ। अब उसले तपाईँको अमेरिकन, युरोपियन या चाइनिज डेभलपमेन्टहरूलाई हेरेर कम्पेयर गर्छ। त्यो ल्यापटपमा बसिरहेको बेला उसलाई त्यही दुनियाँमा हुन्छ त्यो। तर जब उसलाई त्यो ल्यापटपबाट बाहिर निस्किन्छ अनि ऊ देख्छ अरे, अनि ऊ आफूलाई दोषी ठान्छ, उसले आफ्नो बाउलाई दोषी ठान्छ, ऊ आफ्नो नेतालाई दोषी ठान्छ। र यो भाष्यको निर्माण गरिएको यो जगमा बनेको यो अहिलेको सत्ता न हो या सरकार हो। अब जेनजी एल्फालाई तिमीले के जवाब दिन्छौ? त्यसको तयारी गर्नु परेन? त्यसलाई त तिमीहरूलाई जसरी कसैले प्रयोग गर्यो त्यसलाई पनि त प्रयोग गर्छ नि अरूले।
अब सपना र भावनाका कुरा गर्ने हो भने त सपना देखाउनलाई त ओलीले नै 100 वर्षलाई पुग्ने गरी सपना देखाइसक्नु भएको छ, अर्को चाहिँदैन।
त्यसैले मैले भन्न खोजेको के हो भने यो एउटा गम्भीर कुरा मैले तपाईँको, म त यसमा अलि इन्टलेक्चुअल बहस होस्, विमर्श त तपाईँको अब नेपाललाई जोगाउने हो भने तिनवटा कोणबाट यी समस्याहरू तत्कालको लागि खुसीको कुरा हो, तर यसलाई थायी समाधान कसरी गर्ने, यो आन्दोलन भोलि गर्न नपर्ने, भोलि आत्मदाह कसैले गर्नु नपर्ने होइन, त्यो स्थिति पैदा गर्नु पर्यो।
होइन, त्यही किसिमको कुरा भयो हाम्रो। हो हो हो
त्यसको लागि आफ्नो ज्ञानको आधारमा राज्य सत्ता निर्माण गर्छु भन्ने एउटा तपाईँले ज्ञानको पाटोमा त्यो इन्स्टिट्युसनहरू तपाईँले युनिभर्सिटी अब रिस्ट्रक्चरिङ गर्नुपर्ने, पाठ्यक्रम बदल्नुपर्ने, त्यो पाठ्यक्रम परिवर्तनका नाममा जो जो आए नि ती सबै यो देशका दुश्मनहरूले जसरी पाठ्यक्रम बदले नि, हामीलाई आज आफ्नो रहन दिएन नि।
हो।
त्यसैले तपाईँलाई पहिले त्यो ज्ञानबाट विस्थापित गरेको छु, त्यो ज्ञानलाई कसरी लौटाउने एउटा काम त्यहाँ गर्नु पर्यो। अर्को काम तपाईँको जुन डिपेन्डेन्सी छ त्यसलाई सेल्फ डिपेन्डेन्ट कसरी बनाउने, तपाईँ उत्पादक बढाउने।
उत्पादन उत्पादकत्व बढाउने कुरो, रोजगारी वृद्धि गर्ने कुरा हुने भयो,
आज हामी जो काम गर्ने जमात छ त्यसलाई हामी पासपोर्ट दिएर बाहिर पठाउँदैछौँ।
सजिलो उपाय।
सजिलो उपाय होइन, अहिलेको द्वन्द्वको पनि त्यो कारक हो,
जम्मै आक्रोश, जम्मै चाहिने सामर्थ्य बाहिर गयो, अब आन्दोलन हुँदैन भनेको झन् भयो होइन।
त्यो झन् हुन्छ त्यो आक्रोश। तपाईँ यहाँ केही कुरा गर्नुहोस् न, अहिले त्यहाँ वार चलिरहेको हुन्छ। त्यसैले अहिले अब बन्दुक लिएर वार गर्न आउँदैन नि, डिजिटल हो।
तपाईँको छेउमा बसेर कहाँबाट कहाँ तपाईँको एल्गोरिजम जुन भन्छ नि, तपाईँको यो माइन्डै चेन्ज गरिदिन्छ। तपाईँको त्यो नागरिकताले नेपाली हुन्छ, तर त्यसको सोच, त्यसको चिन्तन, त्यसको बुझाइ त्यो नेपालको पक्षमा हुँदै हुँदैन। उसलाई यति क्रान्तिकारी देखाइदिन्छ कि तपाईँको लागि ऊ जे पनि गर्न तयार हुन्छ। त्यसैले
तपाईँको दिमाग यसरी भोट दिने कि त्यही कुरा बारम्बार देखाइदिने।
दोस्रो कुरा ज्ञान, अर्थ, तेस्रो कुरा सुरक्षा। त्यो सुरक्षा भने हामी अब आन्तरिक सुरक्षा हो। तपाईँले आफ्नो नागरिकलाई यो राज्य तेरो हो है भन्ने अन्डरस्ट्यान्डिङ कसरी गराउने, बोध कसरी गराउने? एउटा कन्दरामा बसेका कर्णालीमा भए अहिले तपाईँको अब एकदम म त हामीसँग त धेरै त्यो सम्पर्क भइरहेको हुन्छ नि, कतिखेर विघटन हुन्छ भन्ने कुरा पहिले मधेसलाई देखाएर यहाँ कन्सपिरेसी थ्योरीमा मधेसीमाथि दमन गरेर राज्य गर्यो। यो तपाईँको पञ्चायती व्यवस्थादेखि एउटा मधेसलाई जसरी गर्यो त्यो पनि म कन्सपिरेसी देख्छु। त्यति बेलाका शासकलाई पनि अर्कै एडभाइजरले त्यो सल्लाह दिएर, नत्र एउटा शासक भनौँ या एउटा आफ्नो जनतामाथि अन्याय होस् भन्ने चाहँदैन, तर उसलाई के डर देखाइदियो भने यो बलियो भयो भने तेरो सत्ता खतरामा पर्छ, तेरो कुर्सी खतरामा पर्छ भने त्यो के भन्छ डरको राजनीति देखाएर उसलाई जहिले पनि त्यहाँबाट कटअप गरिदियो होइन।
फेरि सिमानाको पीडा त जसलाई घाउ दुखेको छ त्यसलाई अलि बढी थाहा हुन्छ होइन।
त्यो होइन, त्यो तपाईँलाई कुनै दिन म यो नेपालको नेपाली समाजको यो कसरी भयो किन भयो भने यसमा जियो पोलिटिक्सको एङ्गल के हो, किन कहाँबाट कसरी, रूपमा हेर्दा एकदम चर्को कुरा गर्ने, राष्ट्रवादी गर्ने, तर सारमा हेर्दा त्यो राष्ट्रलाई सबभन्दा बढी घाटा लगाउने काम गरिरहेको हुन्छ।
ठिक हो।
त्यसैले अहिले अनि तेस्रो चाहिँ आन्तरिक नेपालीहरू सबै जनताले लाग्यो यो मेरो मुलुक हो भने बचाउन मर्न मार्न तयार हुन्छ नि। सुस्तामा देख्नुभयो नि तपाईँ एक बिघा या एक कट्ठा जग्गाको लागि भारतीय सुरक्षाकर्मीसँग भिर्न तयार भयो नि त्यहाँको जनता।
अनागरिक हतियारविहीन सुरक्षाकर्मी,
त्यसैले तिनवटा कुरा मैले बालेनजीलाई भनेको थिएँ या मैले त्यो आग्रह गरेको, एउटा त स्टेटहुड, अहिले मोडर्न उसमा यो राज्य तिम्रो हो त्यो बोध गराउनु पर्यो क्या।
यो कहिले भन्नुभयो?
जति राज्य तपाईँको हो त्यति राज्य मेरो पनि हो, जति राज्य यो देशमा बस्ने बाहुनको हो त्यति राज्य यो देशमा बस्ने दलितको पनि हो। कुरा होइन, त्यो बोध स्टेटहुडको फिलिङ गराउनु पर्यो। अर्को चाहिँ सेन्स अफ अनरसिप, मालिकाना हक। कोही चाहिँ मालिक हुने कोही दास हुने होइन।
कोही दास हुने,
अहिलेको यो सदीमा यो मुलुकको मालिकाना हक अब सबै नागरिकले त्यो फिल गर्यो भने म यसको मालिक हो, यो देश बचाउने मेरो जिम्मा हुन्छ नि। तपाईँको आज यो स्टुडियो, यो भनौँ न च्यानल थोरै क्षति भयो भने तपाईँलाई पीडा हुन्छ नि, तपाईँसँग भएभरको बल लगाउनुहुन्छ।
ठिक हो, ठिक हो।
अर्को ठुलै होला, अर्बौको होला, तर त्यति माया हुँदैन नि। तपाईँ कुनै अर्बौको कम्पनीमा काम गर्नुहोस्, तपाईँलाई त्यति माया हुँदैन जति माया तपाईँको आफ्नो हुन्छ। त्यसैले सेन्स अफ ओनरसिप जनतालाई बोध गराउने अहिलेको राज्य। अब यो कसरी गराउने भने पार्टिसिपेसन विथ डिग्निटी। नेपालको निर्णय प्रक्रियामा नागरिकको सम्मानजनक आत्मसम्मानमा ठेस पुग्यो भने मान्छे बम बन्दो रहेछ।
सम्मान सहितको सहभागिता चाहियो।
त्यसैले उहाँ अवसर ठुलो पाउनुभयो, तर उहाँको काँधमा चुनौती पनि धेरै ठुलो छ।
जस्तो प्रधानमन्त्री बालेन शाह आफ्नो जुन स्वभाव हो त्यो स्वभाव विपरीत अहिले केही परिवर्तन भएको जस्तो, जस्तो कि तपाईँको उहाँले मधेसवादी दलसँग संवाद गर्नुभयो, मधेसका आफ्नै सांसदहरूसँग संवाद गर्नुभयो, राष्ट्रपति कार्यालय पनि धाउनुभयो होइन, एकछिनकै लागि भए पनि त्यहाँ पुग्नुभयो। भनेपछि होइन, राज्य सञ्चालन गर्दा त एउटा समूहले, एउटा पार्टीले, एउटा व्यक्ति विशेषले मात्र चलाउने होइन रहेछ, यो त सामूहिक प्रयत्नद्वारा हुने कुरो रहेछ भन्ने कुराको अलिकति बोध भएको जस्तो त देखिन्छ नि होइन यो घटनाले।
त्यो परिस्थितिले त्यता लगिदियो। बालेनजीको पछिल्लो चरणमा उहाँ क्राइसिसमा म देख्दैछु। उहाँको जुन प्रकारको ग्रुमिङ गरेको थियो यसले काम चल्दैन। उहाँलाई सङ्कट देखेपछि ढिलै भए पनि जुन रूप परिवर्तित भएको छ त्यो उहाँको लागि राम्रो हो। त्यसले उहाँ व्यक्ति होइन नि, उहाँले यो कुरा जबसम्म अन्डरस्ट्यान्ड गर्दैन, उहाँलाई लागेको कुरा हुँदैन।
संस्था हो।
उहाँलाई केही कुरा मनपर्छ होला, म त्यो
मलाई तपाईँको अनुहारै मन परेन भने नि तपाईँसँग संवाद गर्नु पर्यो नि, म त जिम्मेवारीमा भएपछि देशको प्रधानमन्त्री
होइन, ऊ देशको प्रधानमन्त्री हो भने ऊ व्यक्तिको रूपमा लाग्ने नलाग्ने एउटा कुरा हो।
हो।
उहाँ पहिले त आफू म प्रधानमन्त्री हो भने त्यो भित्रैबाट त्यो आत्मबोध गर्नु पर्यो। प्रधानमन्त्रीका कर्तव्य हुन्छ देश र जनताप्रति, व्यवस्थाप्रति, त्यो संयन्त्रप्रति, कुरा भन्नु होइन। त्यसैले त्यो म त उहाँलाई यो पुगेन। तपाईँ एउटा कुरा त सिक्नुपर्ने के हो ओलीजीबाट, मान्छेले के भन्थ्यो भने 2 बजे 2:30 बजे 3 बजेसम्म मान्छेसँग संवाद गर्थ्यो, मेहनत गर्थ्यो, दौड्थ्यो। उहाँ त युवा हो, उहाँले त अब म 18 घन्टा काम गर्छु भन्ने हुनु पर्यो नि। म काम गर्दैछु काम गर्दैछु, त्यो फेरि अरूले थाहा पनि पाउनु पर्यो काम के गरेको हो, त्यो परिणाम पनि देख्नु पर्यो। तपाईँ रुममा बसेर जति प्रयास गरे परिणाम निस्क्यो भने तपाईँको त असफलता हुन्छ नि। उहाँसँग तपाईँको घटनाक्रमलाई जोड्ने हो भने त दुई चारवटा त ब्लन्डर गर्नुभयो नि उहाँ। उहाँको जुन प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछि जुन राप र ताप थियो त्यो बढ्नुको साटो यो बिचमा त डिक्लाइनिङ पोजिसनमा गयो नि। त्यसैले अहिले पनि उहाँको सफलताको वास्तवमा शुभेच्छा राख्ने धेरै छ नेपालीहरू, युवाहरू या भनौँ न सबै नेपालीको भविष्य। अब नेपाल चाहिँ द्वन्द्व, नेपाल चाहिँ अर्को लफडा चाहिँ झेल्ने अवस्थामा छैन, मुलुकको भविष्यसँगै जोडिएको उहाँको सफलता। त्यसैले उहाँ सफल हुनुपर्छ। तर सफल हुनको लागि मनोगत कुरा गरेर हुँदैन, सफल हुनको लागि खालि इच्छाएर हुँदैन। त्यो सत्ता भनेको निर्मम चिज हो, एकदम निर्मम चिज हो। जसरी हिजो मै हुँ भन्नेहरू देशमा बस्न नसक्ने स्थिति बन्यो, आज अनुनय विनय गर्दैछ। त्यसैले यो त तपाईँ उनीहरू बाघमा सवार थिए, तपाईँ त सिंहमा सवार हुँदै हुनु। उनीहरूसँग त एउटा लिगेसी थियो, एउटा सेटअप थियो, कुरा बुझ्नु भएन।
अहिले पनि त्यसले काम गरिरहेको छ।
त्यसैले तपाईँसँग त केही छैन, तपाईँ जेको भरमा आउनुभएको छ त्यही तपाईँले समाप्त गरिदिन्छ। तपाईँ जुन पपुल्यारिटी पपुलिजमको आधारमा आउनुभएको छ त्यो त क्षणिक परालको आगो न हो। तपाईँको एउटा घटना भयो भने सखाप गरिदिन्छ एकै दिनमा। त्यसैले उहाँले अहिले पनि त्यो म्याचुरिटी, त्यो घृणा या अरूलाई म निषेध गर्छु भन्दा पनि त्यो परिपक्वता, प्रधानमन्त्री भनेको त्यो लहरमा गर्ने चिज होइन नि। उहाँमा त्यो एउटा हिम्मत भएको देख्छु म, उहाँको सबभन्दा ठुलो उहाँ हिम्मत, दुस्साहस भनौँ, साहस भनौँ, जे भनौँ त्यो छ।
साहस दुस्साहस जे भने पनि
अर्को उहाँमा इमान्दारिताको त्यो देख्छु, त्यो देखिन्छ अहिलेसम्म होइन।
छ होइन कम्तीमा।
त्यो छोटै पिरियड भए पनि अहिलेसम्म त्यस्तो लागेको छैन,
अर्को कुरा भ्रष्टाचारतिर यिनी जालान भन्ने त्यो देखिँदैन, त्यो देखिँदैन।
त्यो देखिँदैन अहिलेसम्म जे छ नि। तर उहाँसँग पोलिटिकल,
त फेरि आसपासकाहरूलाई पनि नियन्त्रण गर्नुपर्छ, आफूले मात्र भ्रष्टाचार नगरेर हुँदैन।
उहाँसँग त्यो उहाँले त्यहाँ त्यो जम्मा गर्ने त्यो टिमलाई जसरी बाहिर पर्सेप्सन बनाएको छ नि,
हो
उहाँले त एउटा यस्तो समूह बनाउनु पर्यो जो तपाईँको राजनीतिक बन्दोबस्त मिलाइदिनु पर्यो, आर्थिक बन्दोबस्त मिलाउनु पर्यो। अन्तर्राष्ट्रिय रूपमा अहिले जियो पोलिटिक्समा जुन क्राइसिस छ, तपाईँ हामी के कुरा गर्दैछौँ नेपालको? अझ हेर्नु त एउटा राष्ट्रपति, निर्वाचित राष्ट्रपति आफ्नो घरमा सुतिरहेको छ, अर्कोले उठाएर लगिदिन्छ।
हो, भेनेजुएलामा देखियो
यो विश्व व्यवस्था भएको समयमा हामी बाँचिरहेका छौँ क्या, यो बिर्सिनु हुँदैन नि।
विश्व व्यवस्था त परिवर्तन हुँदै गइरहेको छ। यो संयुक्त राष्ट्रसङ्घ चाहिँ काम नलाग्ने हुँदैछ,
अरूको त्यो त डिफङ भइसक्यो नि।
कामै छैन त्यसको। अब राष्ट्रसङ्घ जस्तै पहिला राष्ट्रसङ्घ काम नलागेर संयुक्त हो
अरूको रिसोर्स अरूसँग भएको त्यो रेयर मिनरलहरू देखेपछि यो मलाई दिएन त तिमीमाथि आक्रमण गरिदिन्छु, बोल्ने कोही छैन,
लिइहाल्नु, कब्जा गरिहाल्नु पर्ने, नभए हो यो मलाई दे, नभए कारबाहीका लागि तयार।
कुरा बुझ्नु भएन। अहिलेको युगमा न्यायको पक्षमा बोलिदिने को छ र तपाईँलाई पर्दा त? त्यसैले तपाईँ आफै म्यानेज गर्ने हो। अब यो सबै कुरालाई बुझ्नुपर्ने हो। योलाई व्यवस्थापन गर्न सक्यो भने यो मुलुक नै एउटा नयाँ डिस्कोर्समा जान्छ। सत्तामा गएको मान्छे त उसँग करुणा हुनु पर्यो, उहाँसँग एकोमोडेटिभ फ्लेक्सिबिलिटी हुनु पर्यो, सबभन्दा पहिला होइन।
मुख्य कुरा स्वीकार्यता हुनु पर्यो, सबैको अस्तित्व स्वीकार गर्ने क्षमता हुनु पर्यो।
उहाँ म मात्रै राम्रो अरू सब खराब भन्ने जुन चिन्तन त्यसरी हुँदैन नि। यहाँ धेरै मान्छे यस्तो पनि छ, ऊभन्दा कई गुणा लगानी, कई गुणा इमान्दार, कई गुणा म मुलुकको लागि केही गर्छु भन्ने मान्छेहरू जो चाहिँ बाहिर आएको छैन, चर्चा पाएको छैन, मौका पाएको छैन, कुरा भिन्न होइन। त्यसैले उहाँले अब मैले भने नि, जसरी पनि जे कारणले पनि उहाँले मौका पाउनु भएको छ, त्यो इतिहास रच्ने ठाउँमा हुनुहुन्छ। उहाँको सफलतासँग यो देशको भविष्यको, हाम्रो तपाईँको सबैको भविष्य जोडेको हुनाले त्यो सफल होस् र त्यसमा सबैले, मलाई अहिलेको स्थिति हेर्दा एक प्रकारको मान्छेमा अरू दलहरूमा पनि सहयोग गरौँ भन्ने भाव देखिन्छ क्या, त्यो नागरिकमा पनि एउटा उत्साह। तर त्यो समस्या जुन छ, जुन चाहिँ अब भनौँ न त्यो अविश्वासको जुन दलदलमा मधेस फसिरहेको छ, दलितको आफ्नै पीडा छ होइन, तपाईँको कर्णालीको र त्यसमा पनि सुदूरपश्चिमको अर्को पीडा म देख्दैछु, त्यो मानसखण्ड भनेर एउटा नयाँ थ्योरी आछ होइन, तपाईँको पूर्वमा अर्को कन्सपिरेसी चल्दैछ। त्यसैले यो सबलाई उहाँले ट्याकल गर्नुपर्छ। अब
अब यसका लागि फेरि एकाएक चमत्कार हुने कुरा हुँदैन, सनै सनै हुन्छ, बिस्तारै बिस्तारै हुन्छ।
त्यो होस् होइन,
हाम्रा सचेत प्रयत्नहरू त्यतातिर केन्द्रित छन् भन्ने देखिनुपर्छ।
त्यतातिर जाओस् भन्ने
सबै फेरि त्यो एकजना प्रधानमन्त्रीले, एकजना मन्त्रीले, एउटा पार्टी विशेषले गर्न सक्ने कुरा पनि होइन, यो सबैले गर्ने हो।
कन्टिन्युएसनको परिणाम हो। त्यो खराबहरूको पनि कन्टिन्युएसन हो, राम्रोहरूको पनि कन्टिन्युएसन हो। त्यसैले यो रातोरात केही कुरा भइहाल्छ भन्ने जुन ले समाजको विज्ञानले त्यसलाई मान्दैन, जसले समाजको विज्ञान बुझेको हुँदैन होइन, त्यसले त्यसलाई एकदम त्यो मिराकल भयो भन्छ। त्यो चाहिँ मलाई त्यो ज्ञानको दरिद्रता लाग्छ। त्यसैले नेपाली मलाई के लाग्छ भने वा नेपाललाई बचाउने हो भने हामी आफ्नो घरमा फर्किनुपर्छ।
ठिक,
हामी आफ्नो दर्शन, आफ्नो ज्ञान, हाम्रो आफ्नो चिन्तन, आफ्नो परम्परा, हामी गौरव गर्ने, हामीसँग जे थियो नि उनीहरूले कस्तो बनाइदियो भने तिमीहरूको सबै कुरा खराब, तिनीहरूको सबै खराब, र उनीहरूले आफ्नो खराब कुरालाई हामीलाई मार्केटिङ गरेर बेचिदियो।
चिन्तन,
आज हामी त्यो बोझ ढोँदैछौँ क्या। अब यो नयाँ पुस्तालाई
यो व्यक्तिवाद नै हो सबैभन्दा बढी उनीहरूले व्यापार गरेको चिज, र हामी त्यसमा लट्ठ परेर त्यो पनि त ज्ञानकै परिणाम न हो भनेको ज्ञान र चिन्तनमै उभिएर नै हाम्रो व्यवहार निर्माण हुन्छ।
ज्ञानमा पनि होइन, ज्ञानमा पनि तपाईँ पाठ्यक्रम हेर्नुहोस् न, एकदम एकदम उनीहरूको आज विश्व क्राइसिसमा छ, उनीहरूको ज्ञान क्राइसिसमा छ। उनीहरू आज सङ्कटमा कहाँ भयो भने उनीहरू क्राइसिसमा भयो, अर्को बनि नसकेको छ हो।
ठिक,
त्यो क्राइसिस आज वर्ल्ड वाइड भयो। जो मुलुकले समयमै यो कुरालाई बोध गरेर आफ्नो कुरालाई मजबुतीको साथ राख्यो, धेरै कुरा त भनौँ न उत्तरबाट अब व्यवस्थाको हिसाबले त्यसलाई जे भने पनि अर्थ राजनीति त्यसबाट सिक्नुपर्ने हो क्या।
ठिक हो, ठिक हो,
उसले उनीहरूको कुरालाई उनीहरू आफ्नो मोडेलमा ढालिदियो र फाइदा लिदियो। आज भनौँ न उनीहरूलाई सबभन्दा थ्रेट या चुनौती उसँगै छ
चिन्छ।
हो। भारतले त्यत्रो आक्रमण हुँदा, भारतमाथि त्यत्रो आक्रमण भयो नि, उसको सभ्यता संस्कृति मेटाउने काममा मुगलदेखि तपाईँको औरङ्गजेबदेखि अङ्ग्रेजसम्म आउँदा त्यही पनि उनीहरू बचाइराख्यो नि। हामीहरूलाई त प्रत्यक्ष आक्रमण नहुँदा पनि त्योभन्दा बढी हामी स्खलित भइगयौँ, हामी बर्बाद भइगयौँ क्या। त्यसैले अब मलाई के लाग्छ भने लिडर भनेको त्यो ब्रोडर लार्जेस्ट पिक्चरमा अब यो झिना मसिना कुरामा अल्झियो भने यो दुर्घटना जान्छ जान्छ, दुर्घटना हुन्छ हुन्छ, कसैले बचाउन सक्दैन। कसैलाई लाग्दो होला, कसै कसैले भन्यो क्या, कुनै पनि मुलुक सेनाको बलमा बचेको छैन। मुलुक बच्नको लागि नागरिक र राज्यबीचको विश्वासको कडी बलियो हुनुपर्छ, होइन भने बन्दुकको भरमा कहीँ पनि दुनियाँमा धेरै मुलुकहरू विघटन भएर समाप्त भएको छ। त्यसैले अब हामीले सबै नेपालीको साझा मुलुक कसरी बनाउने, हामी नेपालीको नेपालीपन त्यो गौरव नेपाली भन्दै गर्दा तपाईँको एउटा बिछुट्टै प्रकारको त्यो माया भित्रबाट क्या त्यो देखाउने, यहाँ नेपाली झन्डा बोकेको छ, सिंहदरबार जलाएको छ, विचित्र प्रकारको त्यो तपाईँको एउटा ट्रेन्ड, एउटा फेसन क्या। तपाईँको यो एयरपोर्टमा झन्डा बोकेर विदेश जान्छ अनि फोटो खिचाउँछ, फोटो सेसन गर्छ।
अनि त्यो त छुट्टै रहेछ फेरि। त्यो झन्डाको राजनीति मैले कति धेरै देश बोकेर जाँदा रहेछन् भनेको होइन रहेछ क्या।
त्यो होइन
त्यो झन्डा बोकेकाहरूलाई चिन्न सजिलो होस् भनेर भित्र सेटिङ नै हुँदो रहेछ।
होइन, त्यही त भन्नु मैले भने नि, त्यो फेसन तपाईँको अहिले धेरै कुरा रियल भन्दा पनि नि भर्चुअल, अहिलेको भर्चुअल वर्ल्डमा जस्तै अहिले यो भनौँ न यही घटना, अहिलेको घटनालाई सामाजिक सञ्जालमा जसरी देखायो नि, धेरैको कुरा के थियो भने एउटा सिम्पेथी होस्, धेरैको के थियो भने त्यसबाट भ्यू धेरै आयो भने पैसा आउँछ कि, धेरैलाई के थियो भने मलाई यो क्रान्तिकारी कुरा गर्यो भने अब त्यो जमिनमा त उसलाई कसैले चिन्दैन, अनि चर्को कुरा गर्यो भने मलाई कम्तीमा मान्छेले चिनिदिन्छ कि।
सबै त्यो हुँदैन, तर अधिकांश त्यस्तो हुँदो रहेछ। मैले बुझेँ एयरपोर्टमा। सहानुभूति बटुल्नु पर्यो।
आज त्यो प्लेटफर्म तपाईँको आगोलाई विस्तार गर्नको लागि सबभन्दा सजिलो उपाय भइदियो नि आज नकारात्मक कुरा फैलाउन पनि।
ठिक भन्नुभयो,
त्यसैले के हो भने हामी अब नयाँ युगमा छौँ, त्यसैले नयाँ युगमा नयाँ शस्त्र र शास्त्र हामीमाथि आक्रमण हुन्छ। तपाईँले यहाँ आएर कसैले आक्रमण गर्दैन, यो कसैले नसोचे हुन्छ, बन्दुक ल्याउनै पर्दैन। तपाईँलाई अब आक्रमण गर्नको लागि तपाईँको त्यहीँबाट यस्तो न्यारेटिभ बनाइदिन्छ, यस्तो भाष्य निर्माण गरिदिन्छ कि तपाईँलाई लाग्छ हो होइन यो रियल हो, तपाईँ आफ्नै छिमेकीलाई, आफ्नै दाजुभाइलाई काट्न तयार हुनुहुन्छ।
त्यो त देखियो नि।
त्यो देखियो नि, अहिले नै देखियो। त्यो 23-24देखि अहिलेसम्म आउँदा मलाई लाग्छ प्रत्येक घटनालाई हामी निर्मम समीक्षा गर्नुपर्छ, कहाँ गल्ती भयो, के ठिक भयो, जेनरलाइज कसैलाई गर्नु हुँदैन क्या त्यो।
ठिक हो।
त्यसैले अहिले अब क्राइम पनि नयाँ ढङ्गको नयाँ रूपमा आयो, युद्धहरू पनि नयाँ ढङ्गको नयाँ, तपाईँलाई धेरै मुलुकहरूलाई बर्बाद गर्नको लागि तपाईँको यस्तो अहिले एल्गोरिजम निर्माण गरेको छ होइन। त्यसैले यो के हो भने अब हामी अलिकति पछाडि फर्केर रिभ्यू भन्छ नि, सिंहावलोकन होइन, हामी कहाँ थियौँ, त्यो गौरवशाली इतिहास, धरोहर, संस्कृति, विरासत भएको समाज आज हामी एक प्रकारको भिखारी न छौँ।
सीमावलोकन गर्ने,
यो देशको प्रधानमन्त्री या मन्त्री भएर के गर्नुहुन्छ तपाईँ?
ज्ञानको भिखारी, पैसाको भिखारी, सुरक्षाको लागि पनि।
सबैको भिखारी। तपाईँको आफ्नो नलेज, आफूले जानेको कुरा, आफ्नो विरासतबाट पाएका कुरा तपाईँले युटिलाइज गर्न सक्नुहुन्न, लोकलाजको कारणले भन्नै सक्नुहुन्न, किनभने तपाईँले त्यो मोडर्न सोसाइटी टाई सुट लगाएर अङ्ग्रेजी बोल्यो भने
आधा अङ्ग्रेजी आधा नेपाली मिसाएर बोलेन भने त ज्ञानी हुँदैन अहिले।
तपाईँ ज्ञानी जस्तो देखिने, 5 स्टार होटलको पार्टी मेन्टेन गर्नु पऱ्यो भने तपाईँ ड्रिङ्क गर्नु पऱ्यो, टाई सुट लगाउनु पऱ्यो, अनि ज्ञानी देख्नु पऱ्यो। त्यो जानी नजानी क्या त्यो कहिलेकाहीँ लाज पनि लाग्छ। टाई पनि लगाएको छ, माथि टोपी पनि लगाइदिन्छ होइन, टाई लगाएको छ, तल तपाईँको अब त्यो प्यान्ट लगाएको हुन्छ। त्यसैले यो म के देख्छु भने हामी त्यो आइडेन्टिटी क्राइसिसमा पनि छौँ अहिलेको। त्यसैले यो यसलाई समष्टिगत रूपमा अब यसलाई तपाईँलाई कन्क्लुजन गर्दा फिलोसफिकल एन्ड एक्जिस्टेन्सियल डेसेपर भन्छ, एउटा दार्शनिकी र अस्तित्वगत सङ्कटको समाधान खोज्नु पर्यो, अर्को सोसियोलोजिकल पर्सपेक्टिभबाट खोज्नु पर्यो, तेस्रो एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट।
सोसियोलोजी, एन्थ्रोपोलोजी एउटै एउटैमा आयो।
होइन, दुईवटा पार्ट हो त्यो। त्यसमा यदि चर्चा गर्नुहुन्छ फेरि एउटा कार्यक्रम एक दिन लाग्ला होइन,
त्यो फेरि लामो जान्छ, किनभने अब एन्थ्रोपोलोजी भने अब फेरि मसिनो कुरो भइहाल्यो होइन।
होइन त्यो मसिनो कुरामा जानु पर्यो अब, त्यसैले त्यसमा जानु पर्यो। चौथो चाहिँ जियोपोलिटिकल, जुन अहिले विश्व क्राइसिसमा नयाँ वर्ल्ड अर्डर छ, हामी कहाँ सेट हुने कुरा होइन, यो पुरानै ढाराले काम हुँदैन। अहिलेको सङ्कट पनि अब यो यसलाई भन्दा 23-24को सङ्कट पनि जियोपोलिटिकल ब्यालेन्स गर्न नसक्दा न भएको हो। आन्तरिक निराशा थियो, आन्तरिक कारण प्रमुख हुँदो रहेछ, तर त्यसमा बाह्य कारण त्यो घटना 1 साल 6 महिना पछि जान सक्थ्यो, तर सत्तामा को उन्मादले या त्यो षड्यन्त्रको शिकार हुँदा उसले बुझ्नै दिएन।
त्यसमा शङ्कै छैन।
गर्दा हुन्छ, तिमी त सबभन्दा शक्तिशाली हो भनिदियो कानमा,
म तिमीसँगै छु, ठोक।
होइन? चौथो चाहिँ पुस्तान्तरणको जुन क्राइसिस छ, अब तपाईँ जे तपाईँसँग स्ट्रेङ्थ छ त्यो तपाईँको चुनौती अब हुँदैछ। तपाईँ अब जेन अल्फासँग कसरी कम्पिट गर्ने? म तपाईँको त्यो आत्मदाहदेखि म यो बिचमा अध्ययन गरेँ, आत्मदाहदेखि कस्तो कस्तो मान्छे तपाईँको आत्मदाह गरेको छ, सबै त्यो जेनजी आन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेको। किन अगाडिको पुस्ता गएन? जबकि निराशा त अगाडिको पुस्तामा पनि थियो नि, लाइबिलिटी त अगाडिको पुस्तामा थियो नि। तपाईँ हेर्नुहोस्, एउटा मात्रै त्यो व्यापारी जो चाहिँ 45-46 वर्षको थियो, होइन भने सबै 30 वर्ष मुनिका थिए सबै, चाहे त्यो गणेश नेपाली होस्, चाहे त्यो सर्लाहीका, होइन,
सबै नै तपाईँले भनिसक्नुभयो, यो दोहोऱ्याउनुहुन्छ।
त्यो आन्दोलनमा भयो, तपाईँ सबै म त्यो देख्छु। अहिलेको आन्दोलन हेर्नुहोस्, सबै त्यो जेनजी पुस्ता र जेन अल्फा हो। त्यसैले यो तपाईँले यसलाई यो कोणबाट कसैले यो मान्छे यसलाई कोही हिन्दू, कोही मुसलमान, कोही मधेसी, कोही पहाडी भन्ला, तर म त्यहाँ यो पुस्तालाई केही छैन, उसलाई इभन नेपाली पनि।
समग्रमा भन्नुपर्दा विश्व व्यवस्था पनि हेर्नु पर्यो, यहाँको आन्तरिक संरचनाहरू, यहाँका संयन्त्रहरू पनि हेर्नु पर्यो र हाम्रो महत्त्वपूर्ण रूपमा तपाईँको चाहिँ नि ठ्याक्क निष्कर्षको कुरा गर्ने हो भने हाम्रा ऐतिहासिक पौराणिक जे जे भन्ने हो त्यो फेरि हिन्दूको मात्र होइन, मुस्लिमको मात्र होइन, सबैको होइन, जुन विरासत हो जनजातिदेखि लिएर सबैको होइन, जुन विरासत हो त्यसलाई 5000 भन्नुभयो होइन,
मैले त तपाईँको 3000 वर्ष या कम्तीमा 5000 वर्ष, 5000 वर्ष पछिका जुन ज्ञान तपाईँको राजा जनकको दरबारमा कसरी हामी त ज्ञानको त्यहाँ अहिलेको गणतन्त्रको कुरा गर्छौँ हामी, जनतन्त्रको, त्यति बेला त जनतन्त्र थियो।
त्यो कुरा छाड्नु भएन भनेको केन्द्र थियो होइन।
राजाले ज्ञानी बोलाएर उनीहरूलाई खुट्टा ढोगेर बहस गराउने, विमर्श गराउने र त्यसबाट आएको ज्ञानका निष्कर्षको आधारमा राज्य सञ्चालन गर्ने कस्तो होला व्यवस्था भन्नुहोस् त। अष्टावक्र र याग बकल
याज्ञवल्क्य, अष्टावक्र।
तपाईँको त्यो दुईटाको मात्रै त्यो चर्चाको त्यो विमर्शको हेर्ने हो भने तपाईँको त्यो गौतम बुद्धको त्यो शुद्धोधनको त्यो संवादलाई कतिको त्यो लोक कल्याणकारी या जनमैत्री या जन उत्तरदायी थियो। हामी त्यो विरासतको मान्छे हो नि।
धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि धेरै धेरै धन्यवाद। जे होस्, यो अलिकति फराकिलै संवाद भयो।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो र आज एकदम धित फुकालेर भन्छ नि, मन खोलेर यो एउटा त्यो इन्टरभ्यूभन्दा पनि हाम्रो एउटा विमर्श को रूपमा मैले लिएको छु। धेरै धेरै धन्यवाद।
हस् हस्।
धन्यवाद।